राजीनामा दिनुभयो, अब उहाँलाई छानबिनको दायरामा ल्याउनु पर्यो। राजीनामाले मात्रै उहाँको चाहिँ उन्मुक्ति हुनु हुँदैन भन्ने बुझ्नु पर्यो।
ओली नेतृत्वकै क्याबिनेटमा कसरी यस्ता मन्त्री चाहिँ सामेल हुन पाए?
गुप्ताजी जस्तो मन्त्री त्यहाँ चाहिँ क्याबिनेटमा पर्नु चाहिँ यो दुर्भाग्य हो।
अहिले फेरि शंकाको घेरामा भनेर अर्को भूमि व्यवस्था मन्त्री बलराम अधिकारीको पनि नाम आइरहेछ नि।
मेरो विचारमा अनुसन्धान भइरह होला। बौद्धिकताको डोमिनेसन, नलेजको डोमिनेसन पार्टीभित्र बनाउन नसकेको कारणले गर्दा पोलिटिकल डोमिनेसनबाट चाहिँ के हो भने मुलुक अगाडि जान खोजिरहेछ र त्यसले गर्दाखेरि के हो भने मुलुक अगाडि बढिरहेको छैन। तपाईँको सहकारी प्राधिकरण बनाएर अप्ठ्यारोमा परेका मान्छेहरूको, मकै पोलेका मान्छेहरूको पैसा दिनलाई सरकारले प्राधिकरण बनाएर अध्यक्ष केही लिएर आएर काम गर्न खोजिरहेछ।
दलाल र बिचौलियाको स्वार्थपूर्तिमा यो सरकार नतमस्तक छ, किन यति गम्भीर आरोप लाग्छ?
जसले जे मन लाए पनि बोल्न पाउने जुन छुट जस्तो भइरहेछ कि ठिक छ, सरकार बिचौलिया छ भने कुन बिचौलियासँग के छ भनेर प्रमाण चाहिने होला। हाम्रो मुलुकको हिसाबले चाहिँ गलत कुरालाई गलत, प्रमाणसहितको गलत र ऊ सुध्रिनु पर्यो, पार्टी सुध्रिनु पर्यो, व्यक्ति सुध्रिनु पर्यो। सुध्रिँदैन भने नयाँ आउँछ नि त प्रत्येक पार्टीमा।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, मुलुकमा सुशासन दिन कङ्ग्रेस एमालेको सरकार कति सफल कति असफल भन्ने विषयमा आज हामी जान्ने प्रयास गर्नेछौँ। क्याबिनेटमा रहेका एक मन्त्री नै घुस डिल प्रकरणमा मुछिएपछि राजीनामा दिनुपर्ने अवस्था आएको छ। यो अवस्था किन आयो र यसमाथि अब सरकारले छानबिन गरेर सुशासनको प्रत्याभूत कसरी गर्छ भन्ने सवालमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। र अहिलेकै अवस्थामा केन्द्र सरकार या प्रदेश सरकारहरूको बजेटलाई हेर्ने हो भने मुलुकको अर्थतन्त्र कता जाँदछ, ट्रेडिङ इकोनोमीले मुलुक बन्छ कि उत्पादनमूलक क्षेत्रमा लगानी गर्दा मुलुक बन्छ भन्ने सवालमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग योजनाविद समेत रहनुभएका बागमती प्रदेशमा नेकपा एमालेका सांसद डाक्टर दिनेश चन्द्र देवकोटा आज हामीसँग हुनुहुन्छ। उहाँ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष र नास्टको प्राज्ञ पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद मान्यजी।
सत्तारूढ दल नेपाली कङ्ग्रेसकै एकजना सांसद राजेन्द्र बजगाईले संसदको रोस्टरमा भन्नुभयो, धेरै मन्त्रीहरू भ्रष्टाचार र घुसमा तल्लीन छन्, हामी अनुहार छोपेर हिँड्न बाध्य छौँ, बोल्नेका गला अवरुद्ध भएका छन्, यो अवस्थाले के मुलुक बन्ला, हामी लज्जित छौँ। काङ्ग्रेसकै सांसद, सत्तारूढ सांसदको यो भनाइबाट हामी के बुझ्ने?
माननीय लगायत जनमानसबाट पनि त्यो कुराहरू उठिरहेछन् होइन। भनेपछि हाम्रो कस्तो रहेछ भने समाजको जुन एउटा प्रकृति छ नि, समाजको जुन बनोट छ नि, हामी समाजकै व्यक्तिहरूबाट पार्टी बन्छ। यिनै पार्टीहरूले बहुदलीय प्रतिस्पर्धाबाट देशको संसद र सरकार बन्छ भन्ने कुरो बुझ्नु पर्यो। त्यसो भएर मान्यज्यूहरूले यसलाई चाहिँ जनरलाइज गरेर कुरा गर्ने जुन हाम्रो परम्परा छ, त्योभन्दा पनि मान्यज्यूहरूले जे बुझ्नु भएको छ, जे उहाँसँग इन्फर्मेसन छ, त्यसको आधारमा सठिक रूपमा कुरा राख्नुपर्छ भन्ने मेरो एउटा चाहिँ दृष्टिकोण छ। र त्यसबाहेक मान्य बजगाईजीले अथवा जे अहिले संसदमा कुराहरू उठिरहेछ, मलाई चाहिँ सरकारको हिसाबले हिजोको परिवेश अनुसार चाहिँ हामी जे काम गर्दै आयौँ, हामीभित्र कमी कमजोरीहरू धेरै हुन सक्छन्। तर अहिले पछिल्लो चरणमा जो मन्त्री चाहिँ विवादमा मुछिनु हो, हिजो पनि त विवादमा मुछिएका मन्त्रीहरूले राजीनामा दिएर जाने र त्यसलाई चाहिँ छानबिनको दायरामा लिएर आउने काम सरकारले हिजोकाले पनि केही प्रयत्न प्रयास गरे। र अहिले हेर्नुहुन्छ भने सुशासनको हिसाबले यो सरकार जो केपी ओलीले नेतृत्व गर्नुभएको सरकारको परिवेश हेर्नुभयो भने हिजो मात्रै गुप्ताजीले चाहिँ राजीनामा दिनुभयो, अब उहाँलाई छानबिनको दायरामा ल्याउनु पर्यो। राजीनामाले मात्रै उहाँको चाहिँ उन्मुक्ति हुनु हुँदैन भन्ने बुझ्नु पर्यो। सरकारको हिसाबले केही गरिरहेको छैन भन्ने कुरोमा चाहिँ धेरै सहमत हुन सकिँदैन। प्रयत्न र प्रयास भएको छ। अख्तियारले चाहिँ तपाईँलाई हेर्नुभयो भने धेरै मुद्दाहरूलाई चाहिँ केलाउने काम गरिरहेछ, जो भला सरकारसँग भन्दा पनि त्यो आफैमा सुशासनको हिसाबले प्रत्याभूत गर्ने गरी हिजोका विकृति र विसङ्गति पनि धेरै ठुला ठुला मान्छेहरूको पनि आइरहेछ। म त्यो भित्र धेरै जान चाहिनँ, तर मैले यति मात्रै भन्न चाहन्छु कि मान्य सभासदज्यूहरूले संसदमा उठाउनुभयो, त्यति मात्रै होइन, सरकारले आफ्नो क्याबिनेटको मन्त्रीलाई चाहिँ राजीनामा दिन लगाएर नयाँ मन्त्री नियुक्ति हुनुको तर्फबाट के देखिन्छ भने सरकार सायद भ्रष्टाचारको जुन एउटा वातावरण छ त्यसलाई चाहिँ प्रश्रय दिने होइन, त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ र कसरी घटाउन सकिन्छ, कसरी सुशासन दिन सकिन्छ भनेर प्रतिबद्ध छ भन्ने कुरो त यसैबाट पनि त बुझ्न सकिन्छ।
त्यसमा यो राजीनामा प्रकरणले चाहिँ होइन, यदि सरकार प्रधानमन्त्रीले उहाँलाई बालुवाटार बोलाएर राजीनामा नमागेको भए चाहिँ त्यसमा शङ्का गर्ने अवस्था रहन्थ्यो।
हजुर।
अब बोलाएरै उहाँलाई हटाइसकेपछि अब यसमा चाहिँ सुशासनको लागि सरकार गम्भीर छ भनेर बुझ्नु पर्यो।
अब यो मात्रै सबै कुरा त होइन, त्यसबाहेक धेरै कुराहरू पनि छन् जुन अहिले तपाईँले मैले फेरिस्ती चाहिँ अब अख्तियार नियन्त्रण आयोगले जे अहिले काम गरिरहेछ, भला त्योभित्र चाहिँ अख्तियार स्वयं संवैधानिक अङ्ग हो, त्यसले गर्दाखेरि उहाँहरूले गरेको कुराका छिनोफानो संसदबाटै भन्दा पनि त्यसको छिनोफानो गर्ने त हामीसँग चाहिँ अदालत छ होइन, विशेष अदालत छ, सर्वोच्च अदालत छ।
हजुर, अब छानबिनको दायरामा चाहिँ
अब छानबिनको दायरामा जो जो आइरहनु भएको छ नि त्योबाट के देखिन्छ भने हिजोको कार्यकालका सम्मान्य प्रधानमन्त्रीको कार्यकालभन्दा अहिलेको सामान्य प्रधानमन्त्रीको कार्यकालमा चाहे त्यो हिजोबाटै सुरु गरिएको कुरो हुनसक्छ, म अहिलेकै सामान्य प्रधानमन्त्रीको कुरोले मात्रै नभनौँ, त्यहाँ त 8-10 महिना एक वर्षदेखि चाहिँ छानबिनका कुराहरू होइन, अब अनुसन्धानका कुराहरू भइरहेको हुन्छन्। तर सतही रूपमा भए पनि के देख्नु पर्यो हामीले अहिले चाहिँ भने अख्तियार अनुसन्धान आयोग होइन, त्यसपछि विभिन्न निकायहरू सरकारले जे बनायौँ र इभन अब चाहिँ सहकारीकै कुरोलाई लिएर संसदले छानबिन समिति बनायो, आज त्यो एउटा प्रक्रियामा गइरहेछ। भनेपछि मुलुकको हिसाबले हिजोदेखि गाँजिएको जुन एउटा परिस्थिति हो, मान्य मन्त्रीजीले राजीनामा दिनुभयो, त्यो दिने एउटा परिस्थिति सिर्जना भयो। अब उहाँलाई छानबिनको दायरामा लिएर आएर फेरि सरकार जुन अगाडि बढ्न खोजिरहेछ, मलाई लाग्छ त्यो मात्रै होइन, धेरै कारणहरूले पनि यो कुरो चाहिँ सरकार संवेदनशील छ भन्ने चाहिँ मेरो विश्लेषणले चाहिँ मैले देखिरहेको छु।
त्यही त, अहिलेको सरकारलाई, कङ्ग्रेस एमालेको सरकारलाई इतिहासकै शक्तिशाली सरकारको रूपमा हेरिन्छ। पहिलो दल र दोस्रो दल दुईटा मिलेर बनेको सरकार होइन, यसपछिको विकल्प नै छैन, यसमा चुक्ने छुट पनि छैन भनिन्छ नेतृत्वलाई होइन। तर ओली नेतृत्वकै क्याबिनेटमा कसरी यस्ता मन्त्री चाहिँ सामेल हुन पाए, मौका पाए मन्त्री हुनलाई भन्ने प्रश्न त उठ्यो नि।
होइन, जरुर उठ्यो। अब शक्तिशाली सरकार जुन भन्छौँ नि हामी हिजोको कुरा बिर्सिँदा छौँ। हिजो नेकपा कार्यकालमा सम्माननीय अहिलेकै प्रधानमन्त्रीले नेतृत्व गर्नुभएको थियो, प्रचण्ड कमरेडहरूले पनि सपोर्ट गरेर नेकपा थियो, त्यो पनि लगभग 2/3 सरकार थियो होइन। त्यसपछि गिरिजाबाबुको 48 सालको सरकार हेर्नु हो भने एकमना सरकार थियो काङ्ग्रेसको। त्यो भएर तपाईँ हामीले के बुझ्न पर्यो भने 56 सालको पनि त्यही परिस्थिति थियो।
56 सालको पनि
तर हामीले के बुझ्न पर्यो भने अहिले नेकपा एमालेको नेतृत्वमा सरकार जुन नेपाली काङ्ग्रेसले पनि सहितको चाहिँ सहमतिमा अथवा सहभागितामा बनिरहेछ, मुलुकले अपेक्षा गर्ने कुरोलाई चाहिँ मैले स्वाभाविक लिन्छु। तर हिजोदेखिको कुराहरू जुन हामीसँग गाँजिएर आएको छ नि, हामीसँग प्याराडाइम सिफ्ट गर्नुपर्ने कुराहरू छ, हामीले नयाँ सोचका साथ काम गर्नुपर्ने कुरा छ, तर ती जम्मै कुराहरू त एकाएक रातारात त हुन सक्दैन। तर एउटा कुरो यथार्थता के हो भने नेपाली काङ्ग्रेसको सपोर्टमा सम्माननीय प्रधानमन्त्री जो हुनुहुन्छ नेकपा एमालेको तर्फबाट यो मुलुकको समग्र विकासमा मलाई लाग्छ राष्ट्रिय स्वाभिमानी अर्थतन्त्र निर्माण गरेर मुलुकलाई सबल र अलिकति चाहिँ राम्रो बलियो अर्थतन्त्र बनाउने क्रममा चाहिँ सूचाङ्कहरूले पनि त यो सरकार आइसकेपछि त्यो देखिरहेछ नि त।
सूचाङ्कमा हामी जाउँला,
तर जनताको लेभलमा हामीले जे सोचिरहेछौँ, जनताले सोच्नुभएको जुन आधारभूत तहको चाहिँ कुराहरू हो त्यो चाहिँ स्थानीय तहको सरकार, हामीले 753वटा सरकार बनायौँ, हामीले प्रदेश 7वटा बनायौँ र यो सबै कुरा जोडिएपछि सङ्घीय सरकारले गरेको टोटल नेपालको चाहिँ आउटपुट आउने भएको हुनाले सुधारिनु र सुध्रिनु पर्ने धेरै धेरै कुराहरू छन्।
हामी त्यतापट्टि जान्छौँ डाक्टर साहब।
तर नेपाली काङ्ग्रेस र एमालेको सरकारले केही पनि गर्न सकिरहेको छैन भनेर जुन यो भाष्य खडा गर्न खोजिएको छ नि, सायद त्यो पपुलरिजममा विश्वास गर्नेहरूले, जसले संसदमा बसेर पनि जिम्मेवारपूर्ण काम गर्न नपर्ने, हिजो राजा ल्याउन चाहनेहरू आज संसदमा हुने, आज राजा ल्याउने हिसाबले उहाँले जुन अपर्च्युनिटी पाइरहनु भएको छ नि त, भनेपछि दुई तरिकाको जुन क्यारेक्टर त्यहाँ छ त्यो क्यारेक्टर भनेको एउटा राप्रपाले प्रतिनिधित्व गर्छ जसलाई राजा चाहिएको छ, अर्को क्यारेक्टर राष्ट्रिय स्वतन्त्र पार्टी हुनुहुन्छ जसले पपुलरिजमको आधारमा सबै चिज फेल भयो मै गर्न सक्छु भन्ने जुन एउटा सोच छ, यो दुईवटा सोचको कारणले गर्दा केही भाष्य खडा गर्न खोजिएको छ। तर नेपाली काङ्ग्रेस र एमालेको सरकारको बिचमै कमी कमजोरी छ भने पनि सुधारेर जानुको त विकल्पै छैन नि।
कम्तीमा एउटा त्यो स्वार्थ बोकेको घुस खाने मनोवृत्तिका मान्छेलाई त एउटा हटाउने होइन, एउटा क्लिन गर्ने त अवसर पनि भयो नि होइन, एउटा देखिएपछि भलै त्यो 78 लाखै डिल गरेको भए पनि।
एकदम एकदम होइन, त्यस्तो मन्त्री त्यहाँभित्र नपर्न पाएको भए राम्रो हुन्थ्यो। तर अब काम गर्दै जाँदाखेरि मान्छेले चाहिँ एक्सन नगरिकन इभिडेन्स बेस्ड भन्छ कि, यथार्थमा आधारित, रिसर्चमा आधारित उसको एक्सन नदेखिकन त मान्छेलाई त प्रमाणित गर्न सकिएन। तर जब प्रमाणित भयो अथवा प्रमाणित नहुँदै ऊ शङ्काको घेरामा पर्यो, आज सामान्य प्रधानमन्त्रीले बोलाएर तिमी राजीनामा देऊ, म तिमीसँग गफ गर्ने होइन भनेर चाहिँ जे भन्नुभयो र अर्को मन्त्रीले शपथ ग्रहण गर्दैछ, मलाई चाहिँ सरकार गम्भीर छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, यो शङ्काको घेरामा तानिएपछि राजकुमार गुप्ता त हटे होइन, अहिले फेरि शङ्काको घेरामा भनेर अर्को भूमि व्यवस्था मन्त्री बलराम अधिकारीको पनि नाम आइरहेछ नि।
मेरो विचारमा अनुसन्धान भइरह होला। यो अनुसन्धान भनेको कुरो के हो भने जब यो चाहिँ मान्य मन्त्री हुने, मान्य सभासद हुने अथवा राज्यको कुनै पनि जिम्मेवारीमा जाने जो आदरणीय व्यक्तिहरू हुनुहुन्छ, जसलाई हामीले चाहे त्यो चाहिँ नेपाली सेनाको उच्च स्तरको हुनसक्छ, पुलिसको हुनसक्छ, संवैधानिक अङ्गमा हुनसक्छ अथवा जनताको तहभन्दा जिम्मेवारीमा जाने व्यक्तिहरू सुशासनको दायरामा बस्नै जरुरी छ र सबैको लागि वाच भइरहेछ भन्ने लाग्छ। सबैकोले चाहिँ त्यसलाई चाहिँ हेरिरहेको हुन्छ कि त्यसले गर्दाखेरि जिम्मेवारपूर्ण काम गर्नुपर्ने मान्य मन्त्रीज्यूहरूले मात्रै होइन, यो देशको जिम्मेवारीमा रहनुहुने सबै व्यक्तिहरू, चाहे सरकारी कर्मचारी होस् चाहे जोसुकै होस्, हिजोको उसको हैसियत के थियो, आज के छ, त्यसको कारण के हुनसक्छ, उसले ट्याक्स कति तिरिरहेछ, उसको इन्कम सोर्स के छ, मलाई लाग्छ त्यसो भएर त हामीले सम्पत्ति विवरण बुझाइरहेको हुन्छौँ सबैले। सरकारी स्वामित्वमा रहेका ठाउँमा काम गर्ने पिउनदेखि तपाईँको उच्च पदस्थ चाहिँ सम्मान्य प्रधानमन्त्रीको समेत सम्पत्ति विवरण बुझाएर त्यसको चाहिँ रेगुलर इभ्यालुएसन त रेकर्डेड सिस्टममा छ नि त। त्यही भएर हामीले के बुझौँ भने जोसुकै मान्छे, चाहे त्यो माननीय मन्त्री बलराम अधिकारीको कुरा हुन्छ अथवा कसैको हुनसक्छ अथवा कुनै सचिवको हुनसक्छ, जोसुकै हुनसक्छ, अब सरकारी संयन्त्रमा बसेर जिम्मेवारीपूर्ण काम गर्ने मान्छेहरू निगरानीमा रहनुपर्छ, रहेको छ।
जोसुकै।
त्यो निगरानीको आधारमा जोसुकैले जेसुकै मिस्टेक गरोस्, उसले चाहिँ आफूलाई बढी प्रत्याभूत गर्ने हिसाबले आफूलाई कसैले चाहिँ केही अनुसन्धानको दायरामा सहयोग गर्नुपर्ने भयो भने राजीनामा दिएर बाहिर बसेर नै अनुसन्धानको दायरामा चाहिँ सहयोग गर्नलाई गर्नु पर्यो। र होइन भने हल्लाको भरले कसैले पत्र पत्रिकामा, हजुरले माफ गर्नुहोला, मिडियाको पनि त अनेक किसिमको चाहिँ खेलो फड्को हुन्छ, कसले कहाँबाट कसलाई उचाल्ने र पछार्नेकै भरले कसैको बारेमा लेखेको छ भन्ने त सायद सामान्य प्रधानमन्त्रीको संयन्त्रले आफ्नो मन्त्रीको बारेमा कुरा उठेको बारेमा मलाई चाहिँ पक्कै पनि अनुसन्धान भइरह होला र त्यसको एउटा पोइन्टमा पुगेपछि उहाँ कि ठिक हुनुहुन्छ कि बेठिक हुनुहुन्छ, बेठिक हुनुहुन्छ भने फेरि पनि छोडेर उहाँलाई अनुसन्धानमा लैजानु पर्यो, ठिक हुनुहुन्छ भने उहाँले काम गरेर जानु पर्यो।
तर मन्त्री बलराम अधिकारीले त संसदको रोस्टरमै उभिएर यसमा मेरो केही छैन, म माथि अनुसन्धान गर्न सक्छ निकायहरूले, यसमा चाहिँ यो आरोप चाहिँ खण्डन गर्छु भनेर भन्नुभएको छ उहाँले अघि। यसमा चाहिँ पछि फेरि आउला, यो चाहिँ आशंका शङ्काको घेरामा भएर प्रश्न राखेको होइन।
ठिक छ।
यहाँले अहिले भन्नुभयो नि जो चाहिँ सार्वजनिक पदमा बसेका छन् कर्मचारी या उच्च निकायका पदस्थहरूको सम्पत्ति विवरण त एक ठाउँमा बुझाउने गरेको छ, त्यसकारण सुशासनमा सरकार गम्भीर छ भन्नुभयो नि। तर प्रधानमन्त्री लगायत यो क्याबिनेटका सदस्यहरू कसैको पनि सम्पत्ति विवरण त सार्वजनिक भएन नि अहिलेसम्म।
होइन,
यसबाट यो सरकार सुशासनमा गम्भीर छ, यो पारदर्शी छ भनेर विश्वास गर्ने आधार चाहिँ के देखिन्छ?
मलाई तपाईँले जुन भन्नुभएको छ सम्पत्ति विवरण पेस भएको छैन भन्ने कुरो चाहिँ मलाई थाहा छैन, तर मैले बुझेको कुरो चाहिँ सार्वजनिक भएको छैन होला, तर मैले बुझेको के छ भने भदौभित्र साउन भयो, अब साउनको साउन भदौभित्र प्रत्येक सार्वजनिक जिम्मेवारीमा रहेको व्यक्तिहरूको सरकारी संयन्त्रको माध्यमबाट सम्पत्ति विवरणहरू चाहिँ बुझाउने चलन छ, बुझाउनु पर्छ।
सार्वजनिक भएको छैन।
नबुझाउँदाखेरि 5,000 10,000को दरले फाइन लगाएर पनि फाइनसहित बुझाउने मेरो विचारमा ऐन नियम कानुनमै छ। र जहाँसम्म सरकारी अहिलेको मान्य मन्त्रीज्यूहरूको सम्पत्ति विवरण सार्वजनिकीकरण भयो कि भएन भन्ने कुरो चाहिँ मलाई थाहा छैन, तर भएको भए अझ राम्रो हुन्थ्यो।
हजुर, अब फेरि संसदको रोस्टमबाटै उठेर आएको अर्को एउटा गम्भीर अभिव्यक्तिको कुरा गरौँ।
अह
पूर्व प्रधानमन्त्री प्रमुख विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो नि संसदमा होइन, जहाँ सरकार छ त्यहाँ भ्रष्टाचार छ।
अह अह
अहिले त यतिसम्म भयो कि भ्रष्टाचारको चाहिँ चाङ गनिसाध्य छैन, हेरिसाध्य छैन भनेर उहाँले पनि संसदको रोस्टमबाटै भन्नुभयो। यता प्रधानमन्त्री केपी शर्मा ओली भन्नुहुन्छ म भ्रष्टाचारीलाई हेर्दिनँ, देख्दिनँ, नजिक पनि आउन दिन्न भन्नुहुन्छ। विपक्षी दलका नेता प्रधानमन्त्री भएर राज्य चलाइसकेको व्यक्ति जहाँ सरकार त्यहाँ भ्रष्टाचार भनिरहनु भएको छ, यो कसरी बुझ्ने?
ठिक छ। होइन, यसरी कसरी बुझ्नु पर्यो भने अब तपाईँ हामीले मैले नेपालको एउटा क्यारेक्टर कल्चर के देखेँ भने प्रोफेसनल लेभलबाट गाइडिङ भएन कि पेसागत मर्यादाबाट गाइडिङ भएन। भन्नुको मतलब अब सत्ता पक्ष चाहिँ सत्तामा बस्दाखेरि एउटा कुरा गर्छ, त्यही व्यक्ति अर्कोपल्ट विपक्षी दलमा गइसकेपछि र सत्ताको चाहिँ बाहिर गएको रन्थनैमा उसले गर्ने कुरा चाहिँ मैले दसौँ बिसौँ वर्षदेखि हेरिरहेको छु। पक्ष र विपक्षमा बस्दाखेरि त्यही मान्य मन्त्री, त्यही मान्य सभासदहरू र इभन सम्मान्य पूर्व प्रधानमन्त्रीहरूले बोल्नुभएको कुराहरूमा कुनै टुङ्गो पाङ्गो देखिँदैन। त्यसो भएर मैले सम्मान्य प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री जो प्रचण्डले बोल्नुभएको कुरो तपाईँले मलाई सोध्नुभयो, उहाँ जतिको एउटा जिम्मेवार राष्ट्रिय नेता भनौँ होइन, एउटा पार्टी दल र जुन सम्माननीय पूर्व प्रधानमन्त्री नै हुनुहुन्छ, उहाँहरूले यस्ता कुराहरू गोलमटोल गरेर जनतालाई चाहिँ भनौँ न एउटा कन्जम्सनको लागि भन्ने भन्दा पनि प्रमाणको आधारमा यहाँनिर फल्नाले यसरी यो गर्यो भनेर दिनुभयो भने मलाई चाहिँ सरकारले गम्भीर हुन पनि बढी बाध्यात्मक हुन्छ र उसले पनि गर्छ। त्यसले मुलुकको एउटा चाहिँ सुशासनको वातावरणलाई सिर्जना गर्न अझ मद्दत गर्छ। तर हाम्रो परम्परा के भयो भने म त्यहाँ प्रदेशको सभासदको हिसाबले पनि देखिरहेको छु, 15 दिन अगाडि प्रदेशको चाहिँ मुख्यमन्त्री, 15 दिन पछाडि ऊ चाहिँ अर्को उसमा गएपछि उसैले लिएर आएको बजेट छ, अघिल्लो पटक पास गर्दाखेरि असारमा उसैले ल्याएको छ, साउन भदौमा गोलमटोल गरेर उसैले गाली गर्छ कि। त्यही भएर मलाई के लाग्छ भने हाम्रो पार्टीहरू, हाम्रो संसदहरू, हाम्रो जिम्मेवार आदरणीय व्यक्तिहरूले पक्ष र विपक्षभन्दा पनि माथि उठेर राष्ट्रको लागि के हो भन्ने कुरोमा चाहिँ हामीले सायद नलेज त्यो लेभलको स्वीकार्य नलेज डिसिमिनेसनै गरिरहेको छैनौँ कि भन्ने मलाई लाग्छ कि।
हजुर
त्यसो भएर मैले सम्मान्य पूर्व प्रधानमन्त्री प्रचण्डजीले भन्नुभएको कुरोमा मैले यहाँभन्दा बढी नभनौँ, उहाँ जतिको आदरणीय नेताले जे कुरो उठाइरहनु भएको छ त्यो सप्रमाण के हो कसो हो भनेर उहाँको पार्टी छ, उहाँको दल छ, उहाँका सचिवहरू छन्, उहाँ नै स्वयं सक्षम हुनुहुन्छ। भनेपछि यो ठाउँमा भ्रष्टाचार भयो, यो प्रमाण हो भनेर दियो भने त संवैधानिक निकायहरूलाई त्यो खोजमेल गर्ने, रिसर्च गर्ने, त्यसलाई मुद्दा चाहिँ तयार गर्ने र सुशासनको कुरोलाई चाहिँ कसरी प्रत्याभूत नेपालमा गर्न सकिन्छ भन्ने हिसाबले मद्दत मिल्छ भन्ने चाहिँ मलाई लाग्छ कि।
हजुर। अब यो विषयलाई खुट्याउन चाहिँ अरूले सक्दैनन् कि खास चाहिँ। अब यहाँ त इन्जिनियरिङ इकोनोमिक्समा जापानबाट विद्यावारिधि गरेको एउटा बौद्धिक क्षेत्रको हुनुहुन्छ होइन, 4 वर्ष त योजना आयोगमै रहनुभयो नि अहिले, अब अहिले बागमती प्रदेशमा हुनुहुन्छ।
ठिक छ, ठीक छ, एकदम एकदम।
जस्तो पूर्व प्रधानमन्त्रीले किन यतिसम्म भन्यो होलान् भन्नेमा यही कङ्ग्रेस एमालेकै सरकारलाई केन्द्रित गरेर त्यो पनि रोस्टरमा उभिएर यो सरकारलाई चाहिँ भन्दाखेरि चाहिँ यो सङ्ख्याको दम्बमा मात्रै यो टिकेको छ, तर यो सरकारको गतिविधिलाई हेर्ने हो भने अनियमितता यति छ कि यो एक वर्षमा के गर्यो भनेर देखाउन सक्ने कुनै नमुना नै छैन यो सरकारसँग। ओलीको दम्ब सङ्ख्यामा मात्रै सीमित भनेर फेरि उहाँले भन्नुभयो नि, यो एक वर्षमा के यो सरकारले केही गर्नै नसकेको हो?
मेरो विचारमा हिजो हाम्रो चाहिँ जुन परिस्थिति थियो नि, इकोनोमिक साइजकै कुरा गर्छु म होइन, आर्थिक सूचाङ्कहरू एकदम अप्ठ्यारोमा थिए, इन्फ्लेसन एकदम बढेर गएको थियो होइन, मुद्राको स्फीति बढेर जानुको साथसाथै हामीसँग चाहिँ जिडिपीको ग्रोथ रेटको एकदम अप्ठ्यारो अवस्थामा थियो र हामी सायद चालु खर्च अघिल्लो असारमा, यो अहिले गएको असार भनौँ न, आज चाहिँ हामी चाहिँ 32 हौँ के अरे, आज 32 भयौँ, यो असारसम्मको हेर्ने हो भने चालु खर्च नै मिट गर्न नसकिने लेभलमा एउटा चाहिँ आएको त्यो एउटा परिस्थिति थियो।
हजुर, 32 गते।
भनेपछि यो सरकारको आइसकेपछि पहिलो कुरा मलाई के लाग्छ भने अर्थतन्त्रको सूचाङ्कहरू तुलनात्मक दृष्टिकोणले सकारात्मक हिसाबले गएको छ पहिलो कुरा। किन कोभिडदेखि थलथलिया मुलुक थियो र त्यसपछि प्रत्येक पटक बजेट आउने बेलामा लुसाचुँडी हुने र यसले एउटा चाहिँ गाइड गरेर मुलुकलाई अगाडि लैजाने कुरोमा चुनौती थियो र केही हदमा अर्थतन्त्रका सूचाङ्कहरूले अहिले मौद्रिक नीति पनि आयो होइन, त्यसले पनि केही देखाइरहेछ र यसले अलिकति मोहरो वातावरण बनाउन खोजिरहेछ पहिलो कुरा। दोस्रो कुरो, सामान्य प्रधानमन्त्री आइसकेपछि नेपाली काङ्ग्रेस र एमालेको बिचको सरकार जसरी बन्यो, हामी नेपालको विडम्बना भन्नुपर्छ, 7 साल, 17 साल, 36 साल, 46 साल, तपाईँको 62 64को जुन एउटा परिस्थिति भयो, हाम्रो यो मुलुकको चाहिँ के भयो भने विकासले फड्को मार्ने कुरोमा चाहिँ हामीसँग चाहिँ जहिले पनि अप्ठ्यारो स्थिति रह्यो। 10-10 वर्षमा सरकार परिवर्तन हुने, बिरुवा चाहिँ नयाँ रोपेर त्यो बिरुवाको जरा हेर्न मन लाग्ने भयो कि। अरू मुलुकमा चाहिँ के छ भने सरकार परिवर्तन हुँदाखेरि यति पूर्वाग्रही हुँदैन, जापानमा पनि 6-6 महिनामा सरकार परिवर्तन हुन्छ। हाम्रो एउटा पोलिटिकल सिस्टममा हाम्रो कल्चर कसरी बस्यो भने हामी प्रोफेसनल डोमिनेसन होइन, बौद्धिकताको डोमिनेसन, नलेजको डोमिनेसन पार्टीभित्र बनाउन नसकेको कारणले गर्दा पोलिटिकल डोमिनेसनबाट चाहिँ के हो भने मुलुक अगाडि जान खोजिरहेछ र त्यसले गर्दाखेरि के हो भने मुलुक अगाडि बढिरहेको छैन।
तर अहिलेको स्थितिमा चाहिँ एउटा कुरो के भयो भने नेपाली काङ्ग्रेस र एमालेको सरकार बनिसकेपछि अहिले चाहिँ कम्तीमा 3 वर्ष 4 वर्ष चाहिँ स्थिर सरकार, एउटा कोलिसन सरकार बन्छ भन्ने हिसाबले तुलनात्मक दृष्टिकोणले योजनाहरू पनि अलिकति समयमा सकिन खोज्ने होइन। अब त्यसपछि गएर कर्मचारी संयन्त्रमा पनि आतङ्कको वातावरण छैन र केही हदमा काम गर्न खोजिरहेछ भन्ने हिसाबले एउटा प्रत्याभूति भइरहेछ। र त्यसबाहेक मैले चाहिँ तपाईँलाई भन्नुपर्दाखेरि धेरै कुराहरू हामीले चाहिँ जुन सुरु गरेका हिजोका कामहरूलाई, चाहे त्यो भेरी बबई डाइभर्सन भन्नुहोस्, चाहे चाहिँ मध्यपहाडी राजमार्गलाई भन्नुहोस्, चाहे तपाईँको चाहिँ फास्ट ट्र्याकलाई भन्नुहोस्, चाहे तपाईँको चाहिँ इभन ऊर्जाको क्षेत्रमा पनि भन्नुहोस्, र यी जम्मै कुरालाई हेर्ने हो भने हामीले जुन एउटा सन्दर्भहरू चाहिँ स्टेबल सरकारले दिनुपर्ने कुरामा चाहिँ मैले हेर्दाखेरि क्याटेगोरिकल्ली धेरै अगाडि बढाउन चाहिँ खोजिएको छ। र भला यो भित्र हिजो चाहिँ 6 महिना 7 महिनामा सरकार बन्ने बित्तिकै हिजोको सरकारले सिर्जना गरेका दायित्वहरू पनि तिरेर जानु पर्यो। अहिले तपाईँलाई हेर्नुभयो भने 4-5 खरब पैसा हामी ब्याज र साँबा तिर्ने गरी दायित्व सिर्जना गरेका छौँ। हिजो चाहिँ हामीले चाहिँ के भन्दाखेरि भने पोखरा विमानस्थल बनायौँ, रिटर्न रेट आउने खालको थियो थिएन इन्भेस्टमेन्ट होइन। अब चाहिँ भैरवा विमानस्थल बनायौँ, रिटर्न रेट आउने खालको छ कि छैन भनेपछि तपाईँको 4-5 खरब पैसा त हामी के गर्दैछौँ, ऋण र साँबा तिर्दैछौँ। 11-12 खरब के गर्दैछौँ, चालु खर्चमा गर्दैछौँ। र 11-12 खरब के गर्दैछौँ हामी चाहिँ के हो भने राजस्व उठाउँदैछौँ। त्यो राजस्व उठाउने पैसा कहाँबाट ल्याउँदैछौँ त भन्दाखेरि ट्रेडिङ इकोनोमीबाट ल्याउँदैछौँ। हामी चाहिँ के भने मूलधन चाहिँ गाडीको उतै चाहिँ कि इन्डिया जाने भयो कि जापान जाने भयो कि मलेसिया जाने भयो, तपाईँको र मेरो वरिपरि भएका सामानहरू सबै उता जाने भयो। त्यो भएर हामीले एउटा चाहिँ स्लेट हाम्रो स्वाभिमानी अर्थतन्त्र निर्माण गर्ने र चाहिँ यहीँको चाहिँ ग्रिन इन्टरप्राइजहरू डेभलप गरेर र मेटेरियलहरू युज गर्ने खालको चाहिँ हाम्रो प्याराडाइम सिफ्ट गर्ने गरी सायद योजना आयोगले त्यसमा होमवर्क गरिरहेछ अहिले। र अब त्यो तरिकामा हामी जान सकिरहेको छैनौँ कि होमवर्क भइरहेछ।
अहिले यो एक वर्ष यता चाहिँ यो होमवर्क भएको छ यो सरकार बनेपछि।
र इभन यो सरकार बनेपछि पनि त्यो होमवर्क भइरहेछ। र पहिलाको सरकारको हामीले लिएर आएको जुन तपाईँ योजना आयोगको डकुमेन्टलाई हेर्नुभयो भने अहिलेको जुन 15औँ 16औँ योजनालाई जुन तपाईँले हेर्नुभयो भने ग्रिन इकोनोमीको एउटा च्याप्टरै राखेर त्यो क्षेत्रमा काम गरौँ भन्ने भइरहेछ। भनेपछि अबको हिसाबले के भने स्थानीय तहको सरकार, प्रदेश सरकारलाई यो मुभमेन्टमा हामीले लिएर गएर स्टेबल उत्पादन कसरी बढाउने भन्ने खालको चाहिँ प्रत्याभूति गर्ने खालको चाहिँ वातावरण, उत्पादन बढाउनु पर्यो। उत्पादन बढेपछि राजस्व उत्पादनबाट आउनु पर्यो र उत्पादन जसले उत्पादन गर्यो उसले चाहिँ खल्तीमा पैसा लिएर जाने हो। अहिले त के भने हुम्ला डोल्पा मुगुमा त पैसै जाँदैन, खुल्तीमै पैसै झर्दैन। दोलखाकै कुरा मैले धेरै पटक भन्ने गरेको छु, दोलखामा चाहिँ चाउचाउ बोकेर जाने यहाँबाट हामी, अनि दोलखाबाट फर्काएर ल्याउने कुरै केही छैन भने त्यहाँदेखि कफी बोकेर ल्याउन पाएको भए पो ट्रकको भाउ कम हुन्थ्यो। त्यही भएर अलिकति हाम्रो तपाईँले अहिले सरकारको बारेमा सरकारले गर्न खोजेका कुराहरूको जुन मैले तपाईँलाई समग्र रूपमा के भन्न चाहेँ भने अर्थतन्त्र हिजो अप्ठ्यारो अवस्थामा थियो, केही सेपमा ल्याउन खोजिएको छ पहिलो कुरो। हिजोका चाहिँ योजनाहरू जसलाई सुरु गरिएको थियो मल्टियर कन्ट्र्याक्टमा गएको कन्ट्र्याक्टलाई चाहिँ प्रत्याभूति हुने गरी पैसा दिइएको छ। हिजो चाहिँ अर्थमन्त्री आउनुभन्दा अगाडि ठेकेदारहरू सडकमा चाहिँ हामीले पैसा पाएनौँ भनेर उभिएका थिए, उसले लगानी गर्यो, उसले पैसा चाहिँ त्यहाँ खर्च गर्यो, उसले चाहिँ पैसै नपाएपछि उसले कसरी काम गर्छ भने त्यो प्रब्लमहरू पनि केही सोल्भ भएको छ। आज सहकारीकै कुरा, तपाईँको सहकारी प्राधिकरण बनाएर अप्ठ्यारोमा परेका मान्छेहरूको, मकै पोलेका मान्छेहरूको पैसा दिनलाई सरकारले प्राधिकरण बनाएर अध्यक्ष केही लिएर आएर काम गर्न खोजिरहेछ। हिजो पनि त थियो नि सहकारीको समस्या, 10 वर्ष अगाडिदेखिको सहकारीको समस्या होइन। हिजो चाहिँ राष्ट्र ब्याङ्कलाई थाहा छैन, हिजो चाहिँ अर्थ मन्त्रालयलाई थाहा छैन, आज एकाएक दिन आएको हो। 5-7 ठाउँबाट मान्छेले सहकारीको पैसा लिएर गएर चाहिँ दसौँ करोड चलाएको कुरो त आइरहेछ त ठुला मान्छेहरूकै। त्यसो भएर मैले तपाईँलाई के भन्न चाहन्छु भने सरकारको हिसाबले तपाईँ हामीले अपेक्षा गरेको रातारात धेरै कुरो होस् भन्ने चाहिँ जनताले अपेक्षा गर्नुलाई स्वाभाविक मान्नु पर्यो। तर सरकार भनेको 3 तहको सरकार हो। स्थानीय तहको सरकारले सर्भिस डेलिभरीमा काम गर्नु पर्यो, प्रदेश सरकारले ठुला र गौरवको प्रदेश लेभलका आयोजनालाई काम गर्नु पर्यो, सङ्घीय सरकारले ठुला र मेगा प्रोजेक्ट जसले राष्ट्रलाई इम्प्याक्ट गर्छ र इभन हामीले तिब्बतको र चाहिँ इन्डियाको कनेक्टिभिटी ल्याउने गरी रेलका कुरा गर्नु पर्यो नि, सम्भावना खोज्नु पर्यो नि हामीले। भनेपछि ठुला र मेगा प्रोजेक्टहरू चाहिँ सङ्घीय सरकारले गर्ने गरी यसबाट बजेट कार्यक्रममा हेर्नुभयो भने ठुला र मेगा प्रोजेक्टले ठुलो प्राथमिकता पाएका छन् र हिजो लगानी गरेका प्रोजेक्ट बिचमा छोड्ने होइन भनेर अर्थमन्त्रीले त बजेट कार्यक्रममै लिएर आउनुभयो त।
पछि डाक्टर देवकोटा भन्दै हुनुहुन्छ विपक्षीहरूले यो कङ्ग्रेस एमालेको सरकार बनेको एक वर्ष यता देखिने गरी उपलब्धिमूलक र प्रभावशाली काम गरेको देखिएन भनेर जुन आरोप लागिरहेछ संसदभित्र र बाहिर, त्यस्तो चाहिँ होइन, ठुला गौरवका आयोजनाहरू अगाडि बढिरहेका छन् भनेर चाहिँ यहाँ ढुक्कसँग विश्वास गर्ने गरी देखिरहनु भएको छ यहाँले?
होइन, मैले देखिरहेको छु। जस्तो तपाईँलाई भनौँ न, हामीले फास्ट ट्र्याक किन बनायौँ? आज चाहिँ तपाईँको फास्ट ट्र्याक बनाउनुको केही कारण छ नि। नेपाली सेनाले त्यसलाई काम गरिरहनु भएको छ, फास्ट ट्र्याकलाई पुग्दो बजेट हालिएको छ। इभन 157 अरब भनौँ न, हिजो मात्रै 1 खरब 50 करोड रुपियाँ यो वर्षलाई थियो। अब आउने वर्षलाई चाहिँ 157 अरब भनेको 1 खरब 57 अरब पैसा दिइएको छ।
ए
हाम्रो नेपालको परिस्थिति तपाईँलाई अर्को पनि भनौँ, हिजो 50 अरब पैसा अनुदान ल्याउने भनेर चाहिँ बाहिरको अनुदानको हाम्रो टार्गेट थियो। यो गत सालको चाहिँ तपाईँले रिपोर्ट हेर्नुभयो, आर्थिक सर्वेक्षणमा हेर्नुभयो भने 3 अरब मात्रै आयो।
ए
भनेपछि अहिलेको स्थितिमा चाहिँ युएसएड बन्द भइरहेछ, आइएनजिओहरूले काम गर्न सक्ने वातावरण छैन। भनेपछि एउटा विशेष परिस्थिति हो भन्ने कुरो जुन नेपालकै कारणले यो सिर्जना भएको परिवेश त होइन नि।
ए
अमेरिकाको ट्रम्प आइसकेपछि उसले जुन रणनीति लिए त्यो रणनीतिले नेपालमा असर परिरहेछ, पैसा फन्डिङ कम भइरहेछ। आइएनजिओमा काम गर्ने साथीहरू दसौँ बिसौँ हजार चाहिँ आइएनजिओ एनजिओमा काम गर्नेहरू चाहिँ आज बेरोजगार भइरहेछन्। यो परिवेशभित्र हेरेर तपाईँले चाहिँ मैले चाहिँ अहिले पनि भने प्राइभेट सेक्टरलाई इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट बनाउने गरी सरकारले प्रयत्न प्रयास गरिरहेछ। अहिलेको आर्थिक नीतिले इभन ब्याज दर घटाइदिएको स्थिति छ इन्भेस्टमेन्टको लागि। र अनि अर्को चाहिँ तपाईँको चाहिँ इभन सरकारले लगानीको लागि चाहिँ विभिन्न हिसाबले चाहिँ प्रयत्न र प्रयास गरिरहेछ। ठुला र मेगा प्रोजेक्टहरूलाई अगाडि बढाउने गरी पैसालाई अपुग नगराउने कुरो भइरहेछ। सहकारीदेखि लिएर तपाईँले हेर्नुभयो भने सबै चिजहरूलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ प्रत्याभूत गर्ने, जनताको पैसालाई कसरी फिर्ता दिने भन्ने हिसाबले अब मैले सहकारी ठग नै नभनौँ, सबैजना चाहिँ कोही ठग हुनुहुन्छ भने उहाँहरूलाई कानुनी दायरामा ल्याइएको छ, अनुसन्धानको दायरामा हुनुहुन्छ, उहाँहरूले सफाइ पाउनु भने धन्यवाद छ, पाउनु भएन भने त दायराभित्र आउनु पऱ्यो नि त। त्यसो मैले कसैलाई भन्न चाहिनँ, मैले समग्र उहाँ लगायत धेरैजना व्यक्तिहरू यो समस्यामा हुनुहुन्छ नि त।
रवि लामिछानेलाई भन्नुभयो यहाँले? उहाँहरूलाई थुनेपछि चाहिँ कति सहकारीमा ठगेकाहरू बचतकर्ताहरूको रकम फिर्ता भयो भने चाहिँ सरकारले त्यो अहिलेसम्म केही पनि भनेन नि,
त्यसो भएर होइन, यस्तो छ नि त बानियाजीलाई मैले भनौँ, होइन थुन्यो मात्रै होइन, होइन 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 सहकारीका पैसाहरू पनि केही फिर्ता हुँदैछ र अझ सहकारीको नियमन गर्नको लागि प्राधिकरण बनेर सहकारीको ऐनबाट प्राधिकरणले चाहिँ त्यसलाई चाहिँ नियमन गर्ने भनेर ऐन बनेर अध्यक्ष त भर्खरै नियुक्ति हुँदैछ हुन्छ त।
थुन्यौँ मात्रै चाहिँ भन्यो, दायरामा ल्यायौँ भन्यो, यति फिर्ता गर्यो भने चाहिँ
भनेपछि हिजो त्यो कुरो सहकारी त हामीले 50-52 सालदेखि के अरे अगाडि बढायो, अझ नेकपा एमाले नै बढायो, बुझ्नु भएन। सहकारीमा सबभन्दा बढी अप्ठ्यारो कोही परेका छन् भने सायद बदमासी कहीँ भएको छ भने जुनसुकै पार्टीको हुनसक्छ, एमालेका पनि धेरै कम छन् त म भन्दिनँ नि। त्यसमा आखिरी म त्यो भन्दिनँ नि को धेरै छ के छ त अनुसन्धान निकायले भन्ला।
धेरै नै छ भन्छन्।
तर सरकारले जो नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ उहाँले दृढताको साथ सहकारी प्राधिकरण बनाएर नियमन गरेर खोज र अप्ठ्यारो परेको मान्छेलाई कसरी पैसा दिने हो, एउटा चाहिँ सिस्टम बनाऊँ भनेर त आखिर 4-6 महिनामा गरिएको योभन्दा ठुलो उपलब्धि कुरो के हुन्छ? मकै बोल्ने मान्छेको पैसा होइन।
अब फिर्ताको प्रक्रिया चाहिँ कहिलेबाट सुरु हुन्छ होला?
मेरो विचारमा अब चाहिँ प्राधिकरण आइसकेपछिको फिर्ताको प्रक्रिया पनि हुन्छ र अनि कारवाहीको दायरामा पनि आउनुहुन्छ र आइरहनु भएको छ र इभन प्रोसेस गइसक्यो। सूर्य थापाको चाहिँ जुन मान्य सूर्य थापाको रिपोर्ट हेर्नुभयो भने डरलाग्दो परिस्थिति छ नि त त्यो रिपोर्टमा, हामीले त पढिरहेछौँ, हेरिरहेछौँ। त्यो भएर मैले के भन्छु टोटालिटीमा भने अहिले मुलुकको हिसाबले बाहिरको जुन एउटा फन्डिङलाई पनि हाम्रो इन्भेस्टमेन्टमा ल्याउनलाई पनि पहिलाको स्टेबल सरकार अपेक्षा गरिरहेछ होइन।
हुन्छ,
चाहे त्यो तपाईँ बिआरआईको कुरा गर्नुहोस्, चाहे एमसिसीको कुरा गर्नुहोस् होइन, यी जम्मै कुराहरूको चाहिँ एउटा चाहिँ ठुलो अपर्च्युनिटी छ।
यता
ग्लोबल क्लाइमेट फन्ड जुन छ, जिसिएफको ग्रिन क्लाइमेट फन्ड छ, कोरियामा छ, आज चाहिँ 4-5वटा चाहिँ फन्डिङ प्रपोजलहरू हालेर चाहे त्यो चाहिँ एफएओको कोअर्डिनेसनमा चुरेमा काम भइरहेछ होइन, कालीगण्डकी कोरिडोरमा काम भइरहेछ 43 मिलियन डलरको। भनेपछि यी जम्मै कुरो तपाईँ हामीले के बुझ्नु पर्यो भने टोटालिटीमा हिजो एउटा परिस्थिति रह्यो, इन्टरनेसनल ग्लोबल इकोनोमिक समस्या सिर्जनाले गर्दा नेपालले हिजो आइरहेको फन्डिङ कम भयो। आज 5 खरब पैसा चाहिँ सरकारले सामा र ब्याज वर्षको तिर्ने गरी छ। हिजो त्यो सुरु गरिएका प्रोजेक्टहरूको रिटर्न रेट हुने खालका प्रोजेक्ट छैन छैनन्, त्यो फेरि एउटा चुनौती छ। भनेपछि यो परिस्थितिमा सरकारले जे गर्न खोजिरहेको कुरा छ, मलाई लाग्छ 4-5वटा जुन मैले तपाईँलाई भने र आर्थिक सूचाङ्कको हिसाबले पनि जुन एउटा स्टेबल सिनारियो बनिएको छ, अब अपर्च्युनिटी त सिर्जना गर्दै जाने हो नि।
राम्रो। हस्, यसमा फेरि जोडिन्छौँ, म छोटो विश्राम लिन्छु, छोटो विश्राम।
ठिक छ।
यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी सुशासनको लागि यो सरकार कति सफल कति असफल भन्ने सवालमा जान्ने प्रयास गरेका छौँ। प्रतिपक्षी दलहरूले यो सरकार भ्रष्टहरूलाई बिचौलियाहरूलाई संरक्षण गर्न मात्रै बनेको जस्तो देखिन्छ, खासै एक वर्षमा केही उपलब्धि भएन भनेर आरोप लगाइरहेको सन्दर्भमा हामी एकजना योजनाविद समेत रहनुभएका राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष र अहिले बागमती प्रदेशका सांसद डाक्टर दिनेश चन्द्र देवकोटासँग थप स्पष्ट हुने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
तपाईँले अघि ब्रेक लिनु अगाडि चाहिँ यो सरकारले गरेका थुप्रै छन्, थुप्रै दीर्घकालीन योजनाहरू अगाडि बढिरहेका छन् र बजेटको प्राथमिकता पनि त्यस्तै छ भनेर जुन डिस्क्राइब गर्न खोजिरहनु भएको छ नि, त्यसका बावजुद पनि यो सरकारलाई किन यो लागिरहेछ? दलाल र बिचौलियाको स्वार्थपूर्तिमा यो सरकार नतमस्तक छ, अरूको लागि केही गर्न सक्दैन। यो सरकार र नेताहरू अहिले त हुँदाहुँदा दललाई समेत बिचौलिया र माफियाले घेरिरहेका छन् भनेर तपाईँ जस्तै एकजना विज्ञले पनि भन्नुभएको थियो र विपक्षी दलका सांसदहरूले त लगातार भनिरहेका छन्। किन यति गम्भीर आरोप लाग्छ?
होइन, मलाई कस्तो लाग्छ भने अब नेपालको एउटा विशेष परिस्थिति के भयो भने हामीले चाहिँ जसले जे मन लाए पनि बोल्न पाउने जुन छुट जस्तो भइरहेछ कि ठिक छ, सरकार बिचौलिया छ भने कुन बिचौलियासँग के छ भनेर प्रमाण चाहिने होला, होइन?
त्यो त सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताकोमा पनि देखियो नि, पैसाको थैली नै लिएर मन्त्री क्वार्टरमै डिल गर्न गएको।
अब यसलाई चाहिँ बुझेँ, अब देखियो त, त्यसो भएर त उहाँले त बुझेँ। अब यसमा चाहिँ मैले तपाईँलाई के भन्छु भने गुप्ताजीको बारेमा हिजो उहाँले राजीनामा दिन सक्नुभयो, उहाँ छानबिनको दायरामा आइसक्नुभयो भने त यसले त सुशासन ल्याउनलाई त सहयोग गर्यो नि त। जो मिडियाले जसलाई गुप्ताको बारेमा जे कुरा निकाल्नुभयो उहाँ छानबिनको दायराबाट प्रमाणित भएपछि त उहाँले अरू हिजोका चाहिँ विभिन्न दलको शीर्ष नेतादेखि लिएर सबैजना छानबिनको दायरामा आउनु भएको छ, गुप्ताजीलाई पनि त उन्मुक्ति हुनु हुँदैन नि। त्यसो भएर मलाई के लाग्छ भने होइन, यसो छ,
त्यो त अडियो आएर न बाहिर आयो होइन, अडियो बाहिर नआउने गरेर त त्यस्ता बिचौलियाको साँठगाँठमा डिलिङ त धेरै भइरहेका छ कि भन्ने आशंका चाहिँ बढ्यो कि अहिले।
होइन, अब होइन, आशंका बढ्यो भन्नुभन्दा नि अब यो हामीले एउटा कुरो के हो भने प्रमाण जुटेको खण्डमा अथवा सरकारले सुशासनको प्रत्याभूत हुने गरी जुन काम गर्नुपर्ने कुरा हो र गुप्ताजी जस्तो मन्त्री त्यहाँ चाहिँ क्याबिनेटमा पर्नु चाहिँ यो दुर्भाग्य हो। तर कहिले कहिले अब विभिन्न हिसाबले तपाईँले हेर्नुहुन्छ भने पर्ने परिस्थिति बन्यो होला। तर आज सरकारले गुप्ताजीलाई चाहिँ झिकाएर बाहिर पठाइसकेपछि उहाँ छानबिनको दायरामा आइसक्नुभयो। र अहिले कस्तो छ भने एउटा हामीले के बुझौँ भने मैले अलिकति पोलिटिकल कुरा गर्न चाहेँ, राजनीतिक कुरा गर्न चाहेँ। हिजो चाहिँ के छ भने एउटा परिवेश के थियो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल ल्याइसकेपछि राजतन्त्रको हिमायतीहरूले आज एउटा स्पेस खोजिरहेको स्थिति छ। उसले चाहिँ हुने कुरा नहुने कुरा प्रमाण बिना पनि धेरै बोलेका कुरा छन्, पहिलो कुरा। दोस्रो कुरो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले के गरिरहेछ भने आफूलाई मात्रै एउटा त्यो बौद्धिक जगतलाई प्रतिनिधित्व गर्ने युवा हुँ भन्ने हिसाबले उहाँहरूले पनि त्यो एउटा चाहिँ यिनीहरू सबै काम नलाग्ने हुन्, सबै पार्टीहरू काम नलाग्ने हुन् भन्ने खालको एउटा भाष्य खडा गर्नलाई उहाँहरूले पनि सायद संसदमै यस्ता कुराहरू धेरै गरिरहनु भएको छ। र तेस्रो कुरो के हो भने हाम्रो परम्परा हाम्रो चाहिँ के भयो भने आज गणतन्त्रवादीहरू विशेष गरी नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतको चाहिँ जो टिम छ नि त्यहाँ समाजवादी लगायतको टिमहरूले गणतन्त्रलाई चाहिँ एउटा कसरी चाहिँ सम्मानजनक हिसाबले अगाडि लिएर जाने, हामीसँग कमी कमजोरीहरू कसरी हटाउने भन्ने भन्दा पनि सरकारमा बस्ने र नबस्नेको कारणले गर्दाखेरि जुन कामहरू गरिरहनु भएको छ त्यसले चाहिँ मलाई के लाग्दैन भने हाम्रो मुलुकको हिसाबले चाहिँ गलत कुरालाई गलत, प्रमाणसहितको गलत र ऊ सुध्रिनु पर्यो, पार्टी सुध्रिनु पर्यो, व्यक्ति सुध्रिनु पर्यो। सुध्रिँदैन भने नयाँ आउँछ नि त प्रत्येक पार्टीमा। त्यसो हुँदाखेरि यो चिज तपाईँले जे अहिले भनिरहनु भएको छ मैले यति मात्रै भन्न सक्छु, मैले बिना प्रमाण कसैलाई चाहिँ कसैले भन्यो भन्दैमा त्यसमा पिछा गर्न पनि सकिएन। तर सरकारको हिसाबले भ्रष्टाचारको शून्यता अथवा सहनशीलता अथवा संवेदनशीलता सायद सरकार छ र हुनुपर्छ। र जहाँसम्म कसैले के भन्ने कुरोहरू भन्दा पनि हामीले हाम्रा चाहिँ संवैधानिक अङ्गहरू छन् होइन, छानबिनको दायरामा ल्याउन सक्ने सिबिआईदेखि लिएर धेरै इकाइहरू छन् हामीसँग, सङ्गठनहरू छन् नि त हामीले बनाएका, उहाँहरूले त्यो काम गरिरहनु भएको छ। र सबैलाई चाहिँ केही काम गर्न सकेन, सरकारले काम गर्न सकेन भनेर ती सङ्गठनहरूलाई पनि मानमर्दन हुने गरी काम गर्न थाल्यौँ, कुरा गर्न थाल्यौँ भने मलाई लाग्छ यसले चाहिँ मुलुकलाई चाहिँ एउटा दुर्भाग्यतिर पनि लान सक्छ। तर एउटा कुरो के हो भने त्यति हुँदाहुँदै पनि हामीसँग भएका कमी कमजोरी छन् भने सुध्रिनु र त्यसको चाहिँ अब राम्रो पक्ष त के हो भने यो विधिको शासन होइन, 4 वर्षमा अध्यावधिक निर्वाचन 5 वर्षमा भइहाल्छ।
जनताले त जो मान्छे गलत हुन्छ, जो पार्टी गलत हुन्छ, जो व्यक्ति गलत हुन्छ उसलाई दिने सजाय त चुनावबाट पनि त गरिहाल्नुहुन्छ।
हजुर,
त्यसो भाष्य एउटा खडा गरेर समाजलाई नकारात्मक दृष्टिकोणमा लैजान जुन खोजिरहेछौँ त्यो चाहिँ मुलुकको लागि पनि दुर्भाग्य हो भन्ने मलाई लाग्छ।
अहिले यहाँले चाहिँ यो सरकार र नेता दलहरू दलाल र बिचौलियाको स्वार्थपूर्तिमा लागेका छन् भन्दाखेरि यहाँले चाहिँ गणतन्त्र विरोधी राजावादीहरू रासोपा र राप्रपाले यो भाष्य सिर्जना गर्न खोज्यो भनेर भन्नुभयो होइन? तर यो आवाजलाई छ नि, तपाईँ डाक्टर खिमलाल देवकोटा त तपाईँ चिन्नुहुन्छ होला, तपाईँ जस्तै उहाँ पनि गणतन्त्रको पक्षपाती नै हुनुहुन्छ।
होइन, एकदम चिनिहाल्छु नि, साथी नै हो।
गणतन्त्रको सुदृढीकरणको लागि उहाँ चाहिँ अझ स्थानीय सरकार र प्रदेशलाई बलियो बनाउनु पर्छ भन्ने एउटा अभियन्ता मध्येको एक होइन।
ठिक छ, ठिक हो, ठीक हो।
उहाँले नै यही शब्द भन्नुभएको छ कि अहिलेको सरकार र अहिलेको नेताहरू त माफिया र बिचौलियाकै चङ्गुलमा परिरहेका छन्, जसका कारण चाहिँ अपेक्षित नतिजा मुलुकले पाउन सकेका छैन भनेर एउटा उहाँले भन्नुभयो होइन। उहाँलाई हामी संहिता विज्ञको रूपमा पनि चिन्छौँ। र अर्को कुरा रासोपा र राप्रपा मात्रै होइन, नेपाली कङ्ग्रेसका एकजना भविष्य बोकेका र युवाहरूको माझ लोकप्रिय बनिरहेका कङ्ग्रेसका महामन्त्री गगन थापाले नै भन्नुभयो नि, प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको बिगबिगी बढ्दो छ, त्यसकारण कङ्ग्रेसले सोच्नुपर्ने बेला आएको छ र प्रधानमन्त्री सचिनुपर्छ भनेर त कङ्ग्रेसकैले पनि भनेको छ के। यता संहिता विज्ञले भन्नुभयो, उता कङ्ग्रेसका महामन्त्री पनि भन्नुभयो। हामी चाहिँ साना दललाई मात्रै आरोपबाट उन्मुक्ति खोज्न मिल्छ र ठुला दलहरूले?
होइन, यो मिल्दैन। तपाईँले जो हाम्रो खिमलालजीको बारेमा जे कुरा गर्नुभयो, हिजो समाजवादी पार्टीबाट अथवा कलम चिन्ह लिएर उहाँ राष्ट्रिय सभाकै सदस्य हुनुहुन्थ्यो, त्यही भएर उहाँको पनि एउटा इन्क्लिनेसन छँदै छैन म भन्दिनँ, नम्बर एक। नम्बर दुई कुरो चाहिँ हाम्रो चाहिँ जो माननीय गगन थापाजीले जे कुरा गर्नुभयो, महामन्त्रीजी नै हुनुहुन्छ, मलाई के लाग्छ भने सस्तो लोकप्रियताको लागि भन्दा उहाँ त चाहिँ गठबन्धन दलको होइन महामन्त्री नै हुनुहुन्छ, सरकार उहाँहरूले चलाइरहनु भएको छ हाम्रो भाषामा भन्दा। उहाँहरूले चाहिँ के हो भने यसलाई चाहिँ पब्लिक कन्जम्सनको लागि भन्दा पनि उहाँहरूले आफूले गठबन्धनमा बसेर सामान्य प्रधानमन्त्री र टिमसँग बसेर छलफल गरेर सल्टाउने कुरा हो भन्ने लाग्छ। सायद उहाँले कहाँ कुन सन्दर्भ लिएर यो कुरा गर्नुभयो, मैले यो दुइटै कुरालाई के भन्छु भने इभिडेन्स छ भने, प्रमाण छ भने जुटाएर त्यसलाई कारबाहीको दायरामा ल्याउनु पर्यो, ल्याउँ, होइन होइन भने त्यसै जनरलाइज गरेर कुराकानी गरेर कहिले कहिले म भन्छु नि पत्रकार साथीहरूले जनरलाइज गरेर कुरा गर्नुहुन्छ नि कहिले कहिले, यो हो त भन्यो, तर प्रमाण के हो भन्दाखेरि प्रमाण त हामीलाई थाहा छैन, खोज्नुहोस् न भने जस्तै एउटा जिम्मेवार दलको नेता र जिम्मेवार पूर्व मान्य सभासदहरूले जनरलाइज गरेर भन्ने भन्दा पनि प्रमाणको आधारमा सम्बन्धित निकायहरूमा दियो भने राष्ट्रलाई, सरकारलाई र जनतालाई सहयोग हुन्छ भन्ने मलाई लाग्छ कि।
हजुर, यसमा चाहिँ हजुर ठिक छ।
मैले योभन्दा बढी उहाँहरूकै बारेमा लिएर धेरै हामी तानिनुपर्ने कुरो पो के भएर उहाँहरूसँग केही प्रमाण होला, त्यसलाई मैले चाहिँ प्रमाण छन् भने सम्मान गर्न चाहेँ।
संहिता विज्ञ डाक्टर खिमलाल देवकोटाको तर्क चाहिँ के थियो भन्दाखेरि अहिले जति पनि सार्वजनिक जमिनहरू छ नि, जमिनहरू असुरक्षित भयो। त्यो असुरक्षित चाहिँ कुन अवस्थामा हुनु पुग्यो भन्दाखेरि उहाँले चाहिँ गोर्खा, कास्की लगायत धेरै जिल्लाहरू, यहीँ काठमाडौँकै भैँसेपाटी आसपास पनि र प्रायः सबै ठाउँहरूमा जहाँ चाहिँ मूल्यवान बन्दैछन् जग्गाहरू, सार्वजनिक जमिनहरू, त्यो आसपासका जमिनहरू चाहिँ यी बिचौलियाको भ्रम र उनीहरूको चाहिँ स्वार्थपूर्तिमा हाम्रो नेतृत्वहरू लाग्दा चाहिँ यो अवस्था आएको छ भनेर उहाँले चाहिँ त्यसरी तर्क जोड्नु भएको थियो। यसमा थप्न चाहिँ नगरौँ। उहाँले चाहिँ
होइन, यसमा यस्तो छ, उहाँहरूले भन्दाखेरि जसरी
बिचौलिया र नेतृत्वको जुन एक्सेस बढिरहेको छ नि, नेक्सस चाहिँ
तर यस्तो छ कि मान्यजी, उहाँहरू जस्तो एउटा विद्वान साथीहरूसँग चाहिँ मेरो के आग्रह छ भने उहाँहरू हामीले बोल्दाखेरि मैले केही कुरा गर्दाखेरि मैले प्रमाणसहित, जस्तो जिडिपीको ग्रोथ रेट भयो भएन भन्दाखेरि यति पर्सेन्ट भयो, किनभने तथ्याङ्क त राष्ट्र ब्याङ्क र तपाईँ हामी सबैले एसेस गर्न सक्छौँ। त्यो भएर मलाई के लाग्छ भने जनरलाइज गरेर गर्ने कुरामा चाहिँ हामी धेरै बहकिन पर्ने कुरो छैन, तर सरकारले उहाँहरूले ध्यान आकर्षण गर्नुभएको कुरालाई गम्भीरताको साथ लिन जरुरी छ र उहाँहरूसँग यदि प्रमाण छ भने कुन जग्गा कहाँनिर कुन बिचौलियाले कुन सांसदसँग बसेर कुन मन्त्रीसँग बसेर के गरिरहेछ भन्ने कुरो प्रमाण जुटाइदिनु भयो भने राज्यका निकायहरूलाई पनि काम गर्न सजिलो हुन्छ र यसले मुलुकलाई चाहिँ के भने सङ्घीयतालाई बलियो बनाउन, गणतन्त्र जोगाउनलाई अझ राम्रो काम गर्छ र सायद गलत मान्छेहरू कारबाहीको दायरामा त आउनै पर्छ नि त। तर हामीले चाहिँ तपाईँ र मैले अहिले छलफल गरिरहने एकदम चाहिँ भाष्य खडा गर्ने केही भएन भने प्रमाण के हो त भन्दाखेरि मलाई थाहा छैन भन्ने कारणले कहाँ पुगिन्छ र? मैले यति मात्रै भन्न खोजेको।
अहिले यो जमिनको सवालमा उहाँको आशंका चाहिँ सरकारले संसदमा पेश गरेको भूमि सम्बन्धी विधेयकमा पनि छ नि, जहाँ चाहिँ राष्ट्रिय सभाबाट पारित गर्नलाई यो सरकारलाई अलिक कठिन पनि भइरहेछ। त्यसकारण चाहिँ जसपालाई सरकारमा ल्याउने कसरत पनि गरिरहेछ यो सरकारले, होइन? त्यो भूमि सम्बन्धी विधेयक पनि बिचौलियालाई संरक्षण गर्ने र दलालहरू मौलाउने ढङ्गकैमा सरकार केन्द्रित छ भन्छन्। तपाईँ यसमा तपाईँको कुनै विचार छ?
अब राष्ट्रिय सभाको सम्माननीय अध्यक्ष नै माओवादी केन्द्रको कोटाबाट अथवा इलेक्टेड भएको सम्माननीय नारायण दाहालजी हुनुहुन्छ, उहाँ त्यसको अध्यक्ष हुनुहुन्छ, बुझ्नु भएन? भनेपछि अब सरकारले चाहेर पनि मात्रै सबै संसदबाट, दुइटै संसदबाट पास हुन्छ र सबै ऐन त्यहाँ आउँछ भन्ने कुरो त म सहमतै छैन। किन हाम्रो प्रोसेस छ, प्रोसेसले के गर्छ भने समितिमा विधेयक पठाइन्छ। समितिमा विधेयक पठाउँदाखेरि त्यहाँ सबै मान्यज्यूहरू हुनुहुन्छ, जो स्वतन्त्र कोही हुनुहुन्छ, कोही चाहिँ व्यक्तिगत रूपमा लडेर आउनुभएको पनि छ, कोही पार्टी फरक हुनुहुन्छ। त्यसरी सरकारले चाहेकै भरमा ऐन बन्छ, सरकारले चाहेकै भरमा चाहिँ कहिले कहिले हामी के भाष्य खडा गर्न खोजिन्छ भने सरकारले चाहेकै भरमा चाहिँ के भन्दाखेरि भने अदालत चल्छ। सामान्य प्रधानमन्त्रीले दुईपटक संसदलाई विघटन गर्नुभयो, अदालतले चाहिँ उल्टाइदिएको पनि त घटना छ नि। त्यो भएर हामीलाई, मलाई चाहिँ कस्तो लाग्छ बानियाजी भने अलि प्रोफेसनल्ली डेटाको आधारमा, बौद्धिकताको आधारमा हामीले छलफल गर्ने कुरोले चाहिँ, डाटाले जस्टिफाई गर्ने कुरोले चाहिँ हामी कहीँ पुग्छौँ। होइन भने हामीले सतै एउटा मजाक रमाइलो उत्निखेरै उयो दोहोरी गीतमा साथीहरूले गाउनुहुन्छ नि, एउटाले भन्यो अर्कोले उत्तर दिइहाल्नु पर्ने, त्यो उत्निखेरै ठिक पारेर उत्तर दिइहाल्नु पर्ने खालको बहसले पनि हामी कहीँ पुग्दैन। मैले खालि के भन्न चाहन्छु भने सरकारको तर्फबाट पेस गरिएको ऐनलाई जसलाई मस्यौदा भन्छौँ, विधेयक मस्यौदा, विधेयक मस्यौदाले सुधारिने ठाउँ अब मलाई नै भन्नुहुन्छ भने प्रोसेसको हिसाबले पनि 3-4 ठाउँ छ। पहिलो कुरो सम्बन्धित मन्त्रालयले त्यो विधेयक चाहिँ उठाउँछ, त्यो विधेयकलाई चाहिँ उसले अर्थ मन्त्रालय र चाहिँ अर्को मन्त्रालयमा चाहिँ के अरे कानुन मन्त्रालयमा र सम्बन्धित मन्त्रालयमा रायलाई पठाउँछ। त्यो सबै राय आइसकेपछि क्याबिनेटमा मान्य मन्त्रीले पेस गर्नुहुन्छ। क्याबिनेटमा मान्य मन्त्रीले पेस गरेको कुरालाई क्याबिनेटभित्रै विधेयक समिति छ, त्यो विधेयक समितिले छलफल गरेर त्यहाँ चाहिँ राष्ट्रिय योजना आयोग छ, त्यहाँ चाहिँ विभिन्न मन्त्रालयको श्रीमान सचिवहरू हुनुहुन्छ र विज्ञहरू बसेर त्यो विधेयक समितिमा छलफल गरेपछि बल्ल त्यो विधेयक क्याबिनेटमा जान्छ र क्याबिनेटले तपाईँलाई चाहिँ के भन्दाखेरि संसदमा पेस गर्छ। संसदमा पनि सभामुखज्यू लगायत कार्यव्यवस्था समिति छ, कार्यव्यवस्था समितिमा सबै दल सर्वसम्मत दलले चाहिँ ओके गरेपछि संसदमा जाने भयो। त्यसपछि संसदबाट यसलाई चाहिँ समितिमा पठाउने कि नपठाउने भनेपछि बल्ल समितिमा जान्छ। समितिमा गइसकेपछि त्यहाँ फेरि सबै दलको सर्वदलीय वातावरण छ, समितिमा सकेसम्म सर्वसम्मत गर्ने वातावरण चल्छ। त्यो हिसाबले चाहिँ यति धेरै स्टेप र प्रोसेसहरू छन्। कोही एउटा सरकारले चाहँदैमा राष्ट्रिय सभामा लगेर यसले पास गरिहाल्छ भन्ने हिसाबले जे कुरा गरिएको छ भने त्यो एउटा भ्रम मात्रै हो, छैन, सकिँदैन।
अब हामी चाहिँ मुलुकको अर्थतन्त्र कता जाँदैछ भन्नेमा गरौँ। यो चाहिँ मूल तपाईँको विषय होइन?
ठिक छ,
राष्ट्रिय योजना आयोगको 4 वर्ष कार्यकाल पनि भएको र अलिकति योजनाविदको रूपमा यहाँलाई चिनिने भएको कारणले गर्दाखेरि होइन, तर सरकारले ल्याएको बजेट चाहिँ यो विकास प्रेमी छैन, यो नेतामुखी छ र केही सीमित मन्त्रीमुखी मात्रै छ भन्ने सत्तारूढ दलकै सांसदहरूले केन्द्र सरकारको बजेटमा आरोप लगाइरहेछ नि। तपाईँको केन्द्रको बजेटलाई लिएर तपाईँको कुनै समीक्षा छ?
सायद हामीले एउटा गम्भीर विषय चाहिँ छलफल गर्नुपर्ने, सरकार पक्ष प्रतिपक्ष सबै भएर संसदमै गर्नुपर्ने। हामी सभासदहरूलाई हामी ऐन नियम कानुन बनाउने सभासद बनाउँदैछौँ कि विकासी सभासद बनाउँदैछौँ? अहिले के भयो भने एकपटक सभासद भएर आएपछि उसलाई चुनाव जित्नुपर्ने अनि उसले बजेट लगेर खन्याउनु पर्ने, अझ मन्त्री हुनेले त बढी त्यहाँ चाहिँ सोहोर्ने जुन एउटा परम्परा पर्यो, त्यो चाहिँ योजना आयोगले हिजो चाहिँ त्यसलाई सन्तुलित हिसाबले त्यसलाई ब्यालेन्स गर्थ्यौँ हामीले। अहिले योजना आयोगको चाहिँ रोललाई एकदम कम बनाइयो, किनभने बजेट कार्यक्रम पास भइसकेपछि योजना आयोगले चाहिँ त्यसलाई चाहिँ ब्यालेन्स गरेर चाहिँ समावेशी विकास, समन्वयिक विकास, त्यसपछि गएर विपन्न अप्ठ्यारो परेको वर्गको टार्गेट गरेको विकास, अथवा जुम्ला हुम्ला डोल्पा ताप्लेजुङमा पनि पैसा लैजानुपर्छ, त्यहाँ चाहिँ सांसदहरू चाहिँ मन्त्री नभएका हुन सक्छन्, मन्त्री भए पनि हाई प्रोफाइलको चाहिँ मिनिस्ट्री नभएको हुनसक्छ भन्ने हिसाबले हामीले त्यहाँ बसेर चाहिँ ग्लोबल ट्रेन्ड के हो, लोकल ट्रेन्ड के हो, आवश्यकता के हो भनेर अलिकति यसलाई चाहिँ बढी छलफल र योजना आयोगले निर्देशित विकास गर्थ्यो र गाइड गर्थ्यो। अहिले के देखियो भने हाम्रो चाहिँ मान्यज्यूहरूका कुरा सुन्दाखेरि र मैले बागमती प्रदेशमै पनि हेर्दाखेरि सभासदहरू चाहिँ पैसा आफ्नो क्षेत्र केन्द्रित मात्रै कुरा गर्ने र त्यो भित्रको चाहिँ पहिचान के हो, आवश्यकता के हो भन्ने हिसाबले प्लानिङ प्रोसेसबाट चाहिँ मुलुक अगाडि जसरी जानुपर्ने हो, प्लानिङ डोमिनेसनमा सायद हाम्रो बजेट कार्यक्रमहरू न सङ्घीय सरकारमा बनिरहेछन् न तल प्रदेश सरकारमा बनिरहेछन्। सायद स्थानीय तहको सरकारसँग गएर कुरा गर्यो भने कुनै वडाले बढी पैसा पाउने, कुनैले नपाउने गरी 10-12वटा वडामा पनि रुवावासी छ होला भन्ने मलाई लाग्छ। त्यो भएर हामीले छलफलको विषय एजेन्डा बनाउनु पर्ने कुरो के हो भने, मैले रामेछापको मान्यज्यूले बोलेको कुरोलाई तपाईँले इन्डिकेट गर्न खोज्नुभयो होला।
हजुर
दुईवटा उप प्रधानमन्त्रीहरूलाई चाहिँ जुन अप्ठ्यारो पर्ने गरी उहाँले बोल्नुभयो, यसबाट के बुझिन्छ भने मान्यज्यूहरूको पीडा छ। किनभने मान्यज्यूहरूलाई अब सरकारले यो संविधान संशोधनका कुराहरू पनि छन्, दुई दलले सरकार बनाउँदाखेरि संविधान संशोधन गर्ने कुरा पनि त्यसमा एजेन्डामा राखिएको छ। हामीले एउटा गम्भीर पाटो चाहिँ छलफलको एजेन्डा के बन्नुपर्छ भने हाम्रा मान्य सभासदहरू ऐन नियम कानुन विधायकी हुन् कि उनीहरू विकासे कार्यकर्ता हुन् र त्यो विकास चाहिँ त्यो क्षेत्रमा लैजाने गरी उनीहरूलाई जिम्मा दिइएको छ, जसले गर्दा उनीहरूले विकास लान सकेपछि पनि मात्रै चुनाव जित्छन् भन्ने कुराहरूसँग यो जोडिएको पाटो छ। त्यसो भएर हामीले चाहिँ अहिले बाहिरको छलफलको विषयहरू धेरै आइरहेछ, धेरैजना आदरणीय व्यक्तिहरूले पनि भन्नुभएको छ विज्ञहरूबाट क्याबिनेट बनाउने होइन, त्यसपछि गएर सांसदहरूले चाहिँ विकासको कुरामा चाहिँ आफ्नो क्षेत्र नभएर राष्ट्रलाई केन्द्र भागमा राखेर काम गर्न सक्ने वातावरण बनाउनको लागि यी कुराहरू करेक्सन गर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेछ। इभन संविधानमा विकासको कुरा गर्दा मौलिक अधिकारहरू हामीले यति धेरै राखिया छ, मौलिक अधिकार जुन कुरोको चाहिँ हाम्रो राज्यको सामर्थ्यता भन्दा पनि केही बढी राखियो कि अथवा त्यसलाई समन्वय गर्न सकिएन कि, जस्तो आवास भनौँ न, सबैलाई सर्वसुलभ आवास हामीले दिने कुरा गरेका छौँ, वातावरणको प्रोटेक्सनलाई हामीले जोगाउने कुरो गरिरहेछौँ। भनेपछि यी राम्रा पक्षका कुराहरूलाई चाहिँ हिजो चाहिँ राखिए तापनि आज त्यसले चाहिँ कार्यान्वयन पक्षमा जान सकिरहेको छैन। के अरे सर्वसुलभ शुद्ध खानेपानी हामी सबैलाई पुर्याउने कुरो गरेका छौँ। सर्वसुलभ खानेपानी शुद्ध पैसा नतिरिकन राज्यले दिन चाहिँ सक्दैन। तपाईँले मिनरल वाटर किनेर खाने कि नखाने? त्यसै भएर सर्वसुलभ शुद्ध नभएर सर्वसुलभ पानी मात्रै खुवाउने गरेर चाहिँ शुद्ध पानी नखाने त त्यसमा जनताले भने यी जम्मै कुराहरू हिजो एउटा परिवेश थियो। मलाई लाग्छ अहिलेको चाहिँ संसदमा भएको सम्माननीय पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ, पार्टीका शीर्ष दलका नेताहरू हुनुहुन्छ, उहाँहरूले हिजो संविधान एउटा तहमा हामीले लिएर आयौँ, अहिले मौलिक अधिकारलाई फेरि मैले भने विकाससँग जोडिएका मौलिक अधिकार जसको सामर्थ्य बिना पनि हामीले धेरै राखेका छौँ भने पनि त्यसलाई हामीले छलफलको एजेन्डा बनाउँ।
हजुर।
र अर्को जहाँसम्म विकासको कुरा तपाईँले गर्नुभयो, मान्य सभासदहरूलाई हामीले विकासे कार्यकर्ता बनाउन खोजिया हो कि विकास लैदिने एउटा माध्यम बनाउन खोजिया हो कि उसलाई ऐन नियम कानुन बनाउने मान्छे बनाउन खोजिया हो भन्ने कुरो त निर्वाचनकै बारेमा हामीले छलफल गर्नुपर्ने परिस्थिति सिर्जना भयो नि।
अब संविधान संशोधनको क्रममा यो कुरा त पक्कै पनि समेटेला।
पक्कै छलफल हामीले गर्नुपर्छ। त्यसले गर्दाखेरि एउटा निकास निकाल्ने गरी हिजोको संविधान एउटा परिस्थितिमा आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हामीले ल्यायौँ। आज त्यो संविधानलाई काम गर्दाखेरि यसको चाहिँ 10 वर्षको अनुभव त एउटा तहको त हामीले जम्मा गरेका छौँ नि त। त्यो 10 वर्षको अनुभवलाई विज्ञहरूसँग बसेर टोली टोलीले, इभन पार्टीले टोली टोलीको विज्ञसँग छलफल गरे भयो, पार्टी पार्टीले आफ्नो पोजिसन तयार गरे भयो, अनि त्यो पार्टी पार्टी मिलेर संसद बनिएको छ, त्यहाँ बसेर छलफल गरे भयो। र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको पक्षधरहरू त अझ संविधान संशोधनको बारेमा त एकजुट भएर यो संविधानलाई चाहिँ अझै परिष्कृत, अझै बलियो, अझै चाहिँ के भने उन्नत स्तरको बनाउनलाई त लाग्नुपर्ने त बाध्यता नै छ नि।
जुन बजेटमा केही ल्याप्सेसहरू देखियो नि, कमजोरीहरू, जसको कारण चाहिँ सत्तारूढ दल र प्रत्यक्ष निर्वाचित सांसदहरू नै संसदको रोस्टममा उभिएर आफ्नै पार्टीका उप प्रधानमन्त्री र प्रधानमन्त्रीप्रति जुन आक्रोश व्यक्त गरे नि होइन, अर्को निर्वाचनमा यी अनुहार देख्न नपाइयोस् सम्मको भने होइन, त्यो आक्रोशसम्म थियो होइन।
ठिक हो, भयो नि।
यस्तो विभेदकारी बजेट आउनुमा चाहिँ त्यहाँ नेताहरू अलिक बढी स्वार्थ भए जो मन्त्री बनेका छन् र राष्ट्रिय योजना आयोगलाई चाहिँ भूमिका, राष्ट्रिय योजना आयोगको भूमिका चाहिँ अलिक प्रधान नहुँदाखेरि यो अवस्था आएको हो।
हिजो हामीले काम गर्दाखेरिको एउटा परिवेश फरक थियो। अब मेरो अनुभवमा मैले 4 वर्ष काम गरेँ, भौतिक पूर्वाधार अझ मैले धेरै हेर्थेँ। अब हामीले चाहिँ राष्ट्रिय गौरवको आयोजना भनेर त्यसलाई चाहिँ घनीभूत रूपमा छलफल गरेर, जस्तो मध्य पहाडी राजमार्ग किन सुरु गरियो, फास्ट ट्र्याक किन सुरु गरियो, होइन, अप्पर तामाकोसीको चाहिँ 500 मेगावाट किन सुरु गरियो, त्यसको रिसोर्स कहाँबाट लिएर आइयो, र त्यस्तै गरेर भेरी बबई डाइभर्सन कसरी बन्यो, र यो चाहिँ जस्तो मरिमको चाहिँ प्री फिजिबिलिटी किन गरियो, यो कालीगण्डकी डाइभर्सन किन चाहिँ प्री स्टडी गरियो, र यी लगायतका विविध पक्षहरू हामी छलफल गर्न सक्छौँ। यसमा मलाई के लाग्छ भने राष्ट्र बनाउने भनेको पोलिटिकल पार्टीले सिस्टमको लागि काम गर्नुभयो र राष्ट्र बनाउनको लागि चाहिँ नलेज डोमिनेटेड सोसाइटी बनाउनु जरुरी छ।
ए
नलेज डोमिनेटेड सोसाइटी भनेको के हो भने सकिन्छ राष्ट्र हाँक्नेसँगै नलेज होस्, होइन भने उहाँहरूले विश्वास र भरपत्यार गरेको, इभन अर्थ मन्त्रालयसँग अर्थमन्त्रीज्यूको भरपत्यार गरेको नलेजेबल मान्छेहरू हुनु पर्यो। त्यस्तै गरेर क्याबिनेटमा पनि त्यो तहको हुनु पर्यो र प्रत्येक मन्त्रालयमा हुनु पर्यो। र आज तपाईँलाई मैले यो कुरो किन इक्जाम्पल दिन खोजेको भने लक्जमबर्ग भन्ने देश छ युरोपमा, ऊ चाहिँ के भने भूगोलमा सानो भनेपछि एरियामा सानो होइन, पपुलेसनमा सबभन्दा सानो, तर उसले चाहिँ यति नलेज डोमिनेटेड काम गर्छ, त्यसले गर्दा युरोपको पार्लियामेन्टमा सबै उसका कुराहरू त्यहाँ चाहिँ लागू हुन्छन्। त्यसो भएर अब मैले यहाँनिर तपाईँलाई कहाँनिर जोड्न खोजेँ भने हाम्रा पार्टीहरू, हाम्रो चाहिँ परिस्थितिहरू, हाम्रो संसदहरू नलेजेबल मान्छेहरूबाट निर्देशित हुने भन्दा पनि पोलिटिकल्ली एउटा आदर्श होइन, अनि अब बाट चाहिँ जुन हिजोदेखि समर्पणबाट आएको व्यक्तिहरूबाट जसरी अगाडि बढ्न खोजिरहेछ, सायद यो भित्रको पनि एउटा द्वन्द्व छ प्रत्येक पार्टीभित्र।
ए
र दोस्रो कुरो तपाईँले भन्नुभएको कुरोमा यसलाई सुधार्नको लागि त के हो भने मन्त्री हुने मान्छे क्षेत्रको मन्त्री हुँ भन्ने सोध्नु भएन नि, आफ्नो निर्वाचन क्षेत्रको मन्त्री होइन नि त, राष्ट्रको हो नि। राष्ट्रको मन्त्री हुँ भनिसकेपछि त मानव काठमाडौँमा जितेको सभासद जो मन्त्री भयो उसले काठमाडौँको एउटा निर्वाचन क्षेत्र मन्त्रीलाई काम गर्यो भनेपछि त अनि रामेछापको आफ्नै पार्टीको मान्य सभासदले भनेको कुराले त यथार्थै भयो नि। त्यसो भएर मलाई के लाग्छ भने तपाईँले भन्नुभएको कुरोमा दुई तिनवटा कुरा, सम्बन्धित मन्त्रालयको ब्युरोक्रेसीले एकदम हेर्न जरुरी छ। श्रीमान सचिवहरूले उहाँले ब्यालेन्स गर्ने हो नि, एउटा मन्त्रीसँग काम गर्यो, मन्त्रीलाई खुसी मन्त्री बनाएर सही गरेर हिँड्नेलाई त सचिव कसरी ब्युरोक्रेसीको उहाँ टेक्नोक्रेट मान्छे, एउटा कुरा। दोस्रो कुरो योजना आयोगले त्यसलाई समन्वयक र समावेशी बनाउने गरी उहाँले हस्तक्षेपै गर्नुपर्छ। हामीले योजना आयोगलाई अलिकति खुम्च्यायौँ कि भन्ने लाग्छ। अर्थ मन्त्रालय स्वयं मान्य मन्त्रीजीहरूलाई दिएको बजेटमा हामीले समन्वयक र समावेशी हिसाबले सबै ठाउँमा पुर्यायौँ कि पुर्याएनौँ भनेर त अर्थ मन्त्रालयको टिमले पनि त लेखाजोखा गर्नु पर्यो नि। यो गर्नु सकिएन भने फेरि पनि रामेछापको मान्यले भने जस्तो कुराहरू नदोहोरिएला भन्ने मलाई लाग्दैन।
केन्द्रको बजेटमा त्यो देखियो होइन। अब तपाईँ बागमती प्रदेशको सांसद हुनुहुन्छ, बागमती प्रदेशमा पनि प्रदेशका मुख्यमन्त्री र आर्थिक मामिला मन्त्रीले एकलौटी रूपमा आफ्नै जिल्ला केन्द्रित मात्रै गरे भनेर निकै विवाद भएको थियो नि, त्यो विवाद कहाँ पुग्यो, के भयो?
अब बागमती प्रदेशमा पनि त्यो घटना चाहिँ राम्रैसँग देख्न, भोग्न र सुन्न पाइयो। र मैले चाहिँ यो तपाईँलाई किन भन्न खोजेको भने 67 अरब 47 करोड रुपियाँको बजेट, त्यसमा चालुतर्फ 26 अरब र पुँजीगततर्फ 41 अरबको चाहिँ त्यहाँ बजेट आएको छ र त्यसमा जम्मा चाहिँ 28 अरब जतिको चाहिँ हामीले टोटल राजस्व उठ्ने र अरू विभिन्न हिसाबले सङ्घीय वित्तीय अनि हाम्रो चाहिँ आफ्नै परिवेशबाट पनि धान्न सक्ने गरी केही बजेट छ। विशेष गरी तपाईँले भन्न खोज्नु भएको कुरामा चाहिँ मलाई के लाग्छ भने हामीले कहाँनिर चाहिँ चुकिरहेछौँ भने बागमती प्रदेश अथवा राष्ट्रकै हिसाबले हेर्ने हो भने हामीले इकोनोमिक साइज बढाउनु पऱ्यो कि। जस्तो अहिले इकोनोमिक साइज बढाउने भनेर चाहिँ खालि योजना राखिदिने, हिजो चाहिँ 64 अरब पैसा ल्याएको थियौँ, 3 अरब बढाएपछि 3 अरबमा आफ्नो स्पेस खोज्ने मुख्यमन्त्री र चाहिँ अर्थमन्त्रीले गरिरहनु भएको छ भने पनि त्यो एकदम गलत छ। तर हामीले इकोनोमिक साइज बढाउने चाहिँ तिनवटा तरिका हुन्थ्यो कि। तिनवटा तरिका भनेको के भने अन्तर्राष्ट्रिय फन्डिङ ल्याउनको लागि सङ्घीय अर्थ मन्त्रालयसँग मिलेर काम गर्ने पहिला त्यहाँ इच्छा शक्ति हुनु पर्यो, जसले गर्दाखेरि एडिसनल फन्डिङ हामीलाई छुट्याइएको एयरमार्क गरेका विश्व बजारमा भएका पैसाहरू, क्लाइमेट चेन्जको विन्डोहरू हुन सक्छन्, विभिन्न जेफका विन्डोहरू हुन सक्छन्, त्यो पैसा ल्याउने र कसरी भन्ने बारेमा प्रदेश सरकारहरूमा त्यो गाम्भीर्यतै देखिँदैन। म बागमतीको मात्रै कुरा गर्न चाहिँदैन, सबै प्रदेश सरकारहरू। एक दुई नम्बर कुरो के हो भने इन्टरनेसनल फन्डिङ प्राइभेट सेक्टरबाट पनि ल्याउन सकिन्छ। एउटा मोदीको गाउँमा चाइनिजले गएर चाहिँ इन्भेस्ट गरिरहेछ, एउटा कम्युनिस्ट कन्ट्रीको चाइनिज मोदीको गाउँमा काङ्ग्रेसकोले जितेको ठाउँमा उसले चाहिँ डेमोक्रेटिक कन्ट्रीमा गएर इन्भेस्ट गरिरहेछ। बिजनेसम्यानलाई त पैसा कमाउने हो नि। भनेपछि हामीले हाम्रा प्रदेशहरूले लगानी बोर्ड गरेका माध्यमबाट हाम्रो लगानी लायकका प्रोजेक्टहरू ब्याङ्क बनाएर विश्व बजारमा आकर्षण गर्ने हो भने इन्टरनेसनल प्राइभेट पनि आउन सक्छ। र तेस्रो कुरो, हामीले चाहिँ धनगढीको मान्छेलाई, ऊ चाहिँ धनगढीमा जन्मिया होला, ऊ चाहिँ हाम्रो चाहिँ 7 नम्बर प्रदेशको अथवा सुपको चाहिँ उहाँ चाहिँ के अरे नागरिक हुन सक्नुहुन्छ, त्यो कोशीको चाहिँ हाम्रो प्रदेशको नागरिक हुनसक्छ। तर जुनसुकै प्रदेशले पनि आकर्षण दिएर केही अपर्च्युनिटी दियो भने बिजनेसम्यानले त दौडेर जहाँबाट पनि इन्भेस्टमेन्ट गर्न सक्थ्यो नेपाली इन्भेस्टरहरूले। त्यो भएर मलाई के लाग्छ भने पहिलो कुरो हाम्रो प्रदेश सरकारहरूले तपाईँले भन्नुभयो जस्तै बागमती प्रदेशमा पनि तपाईँले भनेको कुरोले अछुतो छैन।
मैले त्योभन्दा बढी कुरा गर्न चाहिनँ। अझ त्यहाँ त के हुने रहेछ भन्नुहोला भने प्रदेश सरकारले बजेट बनाउने क्रममा मैले संसदमा पनि बोलेँ, छापामा पनि कुरा आयो, सचिव र अर्थमन्त्रीकै झगडाका कुराहरू पनि आए। भनेपछि त्यो कति सत्यता हो तपाईँले खण्डन गर्नुहोस् भनियो, हामीले खण्डन गरेका छु भनेर अर्थमन्त्रीले त्यहाँ बोल्ने स्थिति भयो। त्यसो भएर मलाई के लाग्छ भने हामीले सभासदहरूलाई विकासको जिम्मा लगाउने र विकास माग्ने बनाउन खोज्या हो अथवा ऊ ऐन कानुन बनाउने हो, त्यो चाहिँ प्रदेशमा पनि त्यो छुट्टिनु पर्यो र सङ्घमा पनि छुट्टिनु पर्यो। दोस्रो कुरो चाहिँ हाम्रो अहिले बजेटको चाहिँ यो रुवाबासी चाहिँ हट्नको लागि तिनवटा तरहको चाहिँ कार्यक्रम हामीले गर्नु पर्यो। सर्भिस डेलिभरीमा स्थानीय तहको सरकारलाई 10 लाख, 20 लाख, 25 लाख होइन, सानोतिनो कुलो, सानोतिनो 100-150 जनाको घरधुरीलाई चाहिने पानी, अनि चाहिँ स्कुलको बेन्च, फर्निचर सबै तल स्थानीय तहको सरकारलाई दिनु पर्यो। किन बागमती प्रदेशले अथवा किन प्रदेशहरूले गर्ने, त्यो कुरोमा चाहिँ प्रदेश सरकार चाहिँ संवेदनशील हुनु पर्यो। र अनि मेगा प्रोजेक्ट, मैले ठुला प्रोजेक्ट भने प्रदेश गौरवको आयोजनाहरू 13 जिल्ला बागमती प्रदेशमा छ भने 5वटा 7वटा जिल्ला जोड्ने मात्रै कार्यक्रम चाहिँ बागमती प्रदेशले राख्नु पर्यो, एउटा जिल्लाको मात्रै कार्यक्रम राख्नु पर्यो। आज वडा वडाको कार्यक्रममा बागमती प्रदेशको मान्य मन्त्रीजीलाई पनि जान मन लाग्ने, सभासदहरू पनि त्यसैको योजना चाहिँ बोक्दै मलाई ले भन्दै माग्दै हिँड्ने हिसाबले चाहिँ हामी कहीँ पुगिँदैन। र अझ केन्द्रीय सरकार त तपाईँलाई मैले भनौँ, सङ्घीय सरकारले त इभन सहरी विकास मन्त्रालयको मैले सुनेको सङ्घीय मन्त्रीले त 5 लाख र 3 लाखको योजना हालेर आफ्नै निर्वाचन क्षेत्र हाले भनेर जे किताब पढ्न पाइयो, यो चाहिँ एउटा दुर्भाग्य हो। त्यसको नियन्त्रण, नियमन र त्यसलाई चाहिँ गाइड गर्ने काम चाहिँ केन्द्रमा राष्ट्रिय योजना आयोगले उसलाई त्यो भूमिकामा लैजानुपर्छ। उसले समन्वय समावेशी अप्ठ्यारो पर्यो। हिजो चाहिँ हामीले चाहिँ मलाई अनुभव छ, सुनसरीमा चाहिँ 200वटा पुल हाल्न मन लाग्थ्यो चाहिँ त्यो बेलाको तात्कालीन मन्त्रीलाई, तपाईँले 200 पुल हाल्ने हो भने कर्णालीको बाटो कसरी बन्छ, सुर्खेतबाट जुम्ला जाने भनेर हामीले सुर्खेतबाट जुम्ला जाने बाटोको पुल चाहिँ सबै हाल्ने, त्यो चाहिँ राष्ट्रिय मेन लाइन हो। तर सुनसरीमा चाहिँ जाने ठाउँमा चाहिँ वडा वडाको पुल चाहिँ हाल्न हुँदैन भनेर रोकेका घटनाहरू पनि छन्। त्यो भएर मैले के भन्छु तपाईँलाई भने टोटालिटीमा हामीले दुईवटा पाटो हामीले सुधार्न जरुरी छ। एउटा विकासे सभासद हुने कि ऐन नियम कानुन बनाउने सभासद हुने, त्यो कुरो चाहिँ एउटा गम्भीर पाटो निर्वाचन प्रणालीबाटै यो लिङ्केज हुन पर्यो। अनि दोस्रो कुरो चाहिँ बजेटको कार्यक्रमहरूलाई समावेशी र वितरणलाई चाहिँ समन्वयिक बनाउनलाई चाहिँ ठुला र मेगा प्रोजेक्ट केन्द्रले गर्ने, प्रदेश गौरवको आयोजनाहरू प्रदेशले गर्ने, स्थानीय तहको सरकारलाई सानातिना काम छोडिदिने। यो काम कसले गर्न सक्छ भने केन्द्रमा राष्ट्रिय योजना आयोग र प्रदेशमा नीति योजना आयोगले गर्ने र स्थानीय तहको सरकारसँग पनि इभन के अरे काठमाडौँ महानगरपालिका जस्तोसँग त नीति योजना आयोगै बनाएर काम गरे भयो नि।
समन्वय।
यसरी काम गर्न सकियो भने आज भएका विसङ्गति विकृतिहरूलाई चाहिँ सच्याउन सकिन्छ भन्ने मलाई लाग्छ।
हस्, यो राम्रो सुझाव पनि आयो। यो बागमती प्रदेशको कुरा गर्दा चाहिँ जस्तो मन्त्री कुन्दनराज काफ्लेले एकलौटी गरे र मुख्यमन्त्री बहादुर सिंह लामा र केही पूर्व मुख्यमन्त्रीहरूको मिलोमतोमा बजेट विवादित बनेपछि त्यसलाई पुनर्लेखन गर्ने कि पूरक बजेट ल्याउने भन्ने विवाद थियो नि, त्यो सल्ट्यो कि त्यो विवाद कायमै छ?
यसलाई यसरी सल्टाइयो। पहिलो कुरो एउटा सङ्कल्प प्रस्ताव पास गरिएछ। सङ्कल्प प्रस्तावले चाहिँ समन्वयिक समावेशी बनाउने र हिजोका विकृति विसङ्गतिलाई सुधारेर जाने भनिएको छ, एउटा कुरा। दोस्रो कुरो चाहिँ मान्य अर्थमन्त्रीले ल्याउनुभएको बजेटमा चाहिँ पूरक थप आयोजनाहरूलाई लिस्टिङ भएको छ, त्यसलाई कार्यान्वयनमा लैजाने गरी सकेसम्म गर्ने भन्ने शर्तमा सायद यसपटक चाहिँ तिनवटा एजेन्डा, एउटा कार्यक्रम बजेट चाहिँ मान्य अर्थमन्त्री ल्याउनु भयो, पूरक बजेट तपाईँले हेर्नुभयो भने मान्य मुख्यमन्त्रीकै निर्देशनमा केही योजना लिस्टिङ भएर 1200-1500 योजना फेरि आएका छन्, तर त्यसमा पैसा चाहिँ विनियोजन कहाँबाट गर्ने थाहा छैन। अर्को तेस्रो कुरो चाहिँ नेपाली काङ्ग्रेस, एमाले र का संसदहरूले एउटा सङ्कल्प प्रस्ताव पेश गरियो र सङ्कल्प प्रस्ताव पेश गरेको आधारमा केही सुधारेर अबको दिनमा लैजाने भन्ने शर्तको लगभग कन्डिसनल हिसाबले चाहिँ बजेट पास भएको छ। साउनबाट यसलाई कार्यान्वयनमा लैजान कसरी लैजान सकिन्छ अनि फेरि छलफलको एजेन्डा छ भन्न मैले चाहेँ।
हस्,
र तर बजेट चाहिँ पास भएर हामी कार्यान्वयन चरणमा साउनबाट छिर्दैछौँ, जाँदैछौँ।
कार्यान्वयनको चरणमा। हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
बोलाउनु भयो, केही कुरा राख्ने मौका दिनुभयो तपाईँ र सुनिरहनु भएको, हेरिरहनु भएको आदरणीय श्रोताहरूलाई पनि धन्यवाद, नमस्कार छ।
हस्, दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग योजनाविद एवं बागमती प्रदेशमा नेकपा एमालेका सांसद डाक्टर दिनेश चन्द्र देवकोटा आज हामीसँग हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।